नमस्कार, म बुद्ध नेपाली। कार्यक्रम आजको सन्दर्भमा तपाईलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम तपाईले विजय किल्ला टेलिभिजनमा प्रत्यक्ष हेर्न सक्नुहुन्छ। त्यसैगरी हामीलाई युट्युब र फेसबुक मार्फत पनि विश्वभरबाट हेर्न सकिन्छ। हामीलाई रेडियो विजय किल्ला 93 मेगाहर्ज, रेडियो महाभारत 90.8 मेगाहर्ज सँगै रेडियो मरिन 102.7 मेगाहर्जबाट पनि तपाईले हामीलाई सुनेर साथ दिन सक्नुहुन्छ। कार्यक्रममा हामी विभिन्न विषयमा छलफल कुराकानी गर्दै आएका छौँ। आज पनि नयाँ विषय र नयाँ अतिथिको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द, अहिले पछिल्लो समय देशको राजनीतिक अवस्था अलिकति परिवर्तन भएको छ। गएको भदौ 23 र 24 गते भएको जेनजी पुस्ताहरूको आन्दोलनले देशको राज्य सत्ता नै परिवर्तन गरेको अवस्था छ। अहिले राजनीतिक दलहरूले नेतृत्व गरिरहेको सरकार अहिले अन्तरिम सरकार बनेर नागरिकको सरकार बनिरहेको छ। त्यो आन्दोलन पछाडि जुन परिस्थिति सिर्जना भएको छ त्यो परिस्थितिले एक त नयाँ पुस्ताहरूलाई नेतृत्वमा आउन दबाब सिर्जना गरिरहेको छ भने अर्कोतर्फ पुरानो पुस्ताहरूलाई चाहिँ अब बिदा हुनुपर्ने, उहाँहरूले चाहिँ अब नयाँ पुस्तालाई नयाँ पिँढीलाई आफ्नो जिम्मेवारी सुम्पिनुपर्ने भन्ने माग पनि बढिरहेको छ। सँगै देशमा जति पनि भ्रष्टाचारहरू कुशासनहरू चलिरहेका छन्, बढी भइरहेको छ, यो चाहिँ अन्त्य हुनुपर्ने भनेर जेनजी आन्दोलन पछाडि चाहिँ व्यापक रूपमा उठेको छ। यो आन्दोलन पछाडि विकसित भएको नयाँ घटनाक्रमका बारेमा हामी आज केन्द्रित रहनेछौँ। विशेष गरी 23 गते भएको राज्यतर्फबाट भएको घटनामा मृत्यु हुने अवस्था बन्यो युवाहरूको। त्यो अवस्था पछाडि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको सरकार विघटन भएर, प्रतिनिधि सभा पनि विघटन भएर अहिले नयाँ सरकार, अन्तरिम सरकार बनेको छ र चुनाव पनि घोषणा भएको छ। यस सन्दर्भमा अब आउने नयाँ नेतृत्वको सरकारले घोषणा गरेको फागुन 21 गते घोषणा गरेको चुनाव सम्भव होला या नहोला, त्यसका लागि राजनीतिक दलहरू चुनावमा होमिनका लागि कतिको तयारी रहन्छन्, तयारी के गर्छन्, अब राजनीतिक दल चुनावमा जान्छन् या जाँदैनन् भन्ने विषयमा केन्द्रित रहनेछौँ। र विशेष गरी नेकपा माओवादी केन्द्रको अहिले पछिल्लो समय नेतृत्व परिवर्तन हुनुपर्ने, प्रचण्डलाई चाहिँ अध्यक्षबाट हटाउनु पर्ने, उहाँ हट्नुपर्ने, नयाँ नेतृत्व आउनुपर्ने, युवा पुस्ताले त्यो पार्टीको नेतृत्व गर्नुपर्ने भनेर आवाजहरू पनि उठिरहेको छ। यिनै विषयमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि मसँग निवर्तमान प्रतिनिधि सभा सदस्य तथा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य युवा नेता, सिन्धुलीको पछिल्लो संसद विघटन हुनुभन्दा अगाडिसम्म सिन्धुलीको एकदमै चर्चामा रहनुभएको सांसद हुनुहुन्थ्यो, प्रतिनिधि सभा सदस्य हुनुहुन्थ्यो। उहाँले प्रतिनिधि सभामा प्रत्येक पटक सम्बोधन गर्ने क्रममा जनता र देशको सवालमा उहाँहरूले आफ्नो आवाज बुलन्द गरेर देशव्यापी रूपमा चर्चा बटुल्न पनि सफल हुनुभएको थियो। हामी उहाँसँग समग्र पछिल्लो विकसित घटनाक्रमको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसर्थ म उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर।
तपाईँ प्रतिनिधि सभामा निर्वाचित भइसके पछाडि करिब 2 वर्ष, 2.5 वर्षको अवधिमा संसदमा प्रतिनिधित्व गर्नुभयो। अहिले त नयाँ घटनाक्रम विकसित भएर संसद पनि विघटन भइसकेको छ। सुरुको यो 2 वर्ष, 2.5 वर्ष यो अवधि जति तपाईँले प्रतिनिधि सभामा सांसद भएर भूमिका निर्वाह गर्नुभयो, कस्तो रह्यो तपाईँले समीक्षा गर्दाखेरि?
मुख्य रूपमा मैले निर्वाचन ताका जनताको बिचमा जे प्रतिबद्धता जाहेर गरेर म सामान्य संसदमा छिरेको थिएँ। संसदमा गइसकेपछि मैले नीति निर्माणको क्षेत्रमा, त्यसपछि कानुन निर्माणको क्षेत्रमा र विकास निर्माणको क्षेत्रमा निर्वाह गर्नुपर्ने भूमिका यो परिस्थिति अनुसारको चाहिँ मैले आफूले सापेक्षिक अब्बल भूमिका निर्वाह गरेँ भन्ने मलाई लाग्छ। कैयौँ जनताका अपेक्षाहरू पुरा भएका छन्, कैयौँ पुरा हुने प्रक्रियामा चाहिँ निर्माणाधीन अवस्थामा छन् र कैयौँ सुरु गर्ने प्रक्रियामा थियौँ। तर बिचमा चाहिँ संसद अहिले विघटन भएको छ। भले यसको बारेमा छलफल बहसहरू विभिन्न चाहिँ चलिरहेका छन्, बहसहरू छन्, तैपनि अहिलेको सन्दर्भमा 2.5 वर्षभित्र राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर, राष्ट्रिय राजनीतिलाई केन्द्रमा राखेर सिन्धुली जिल्ला मार्फत राष्ट्रिय राजनीतिमा प्रभावकारी नेतृत्व गर्ने कुरा, त्यसपछि नीति निर्माणको क्षेत्रमा, विकास निर्माणको क्षेत्रमा, सामाजिक क्षेत्रमा मैले सकेको योगदान गरेँ भन्ने विषयमा चाहिँ म प्रष्ट छु।
सन्तुष्ट हुनुहुन्छ यो जति अवधि बस्नुभयो त्यतिमा?
सापेक्षिक हिसाबले सन्तुष्ट छु, किनकि यो मुलुक यही हो होइन। हामीसँग साधन स्रोतहरू सीमित छन्, जनताको अपेक्षाहरू आवश्यकताहरू असीमित छन्, तैपनि यो बिचमा सकेसम्म जनताको एउटा समृद्धिको आकाङ्क्षाको प्रतिनिधित्व गर्ने मैले जमर्को गरेँ। म सापेक्षिक हिसाबले सन्तुष्टि छु।
जनता चाहिँ कतिको खुसी भयो होला नि तपाईँको कार्यकाल अवधिमा तपाईँले सिन्धुलीमा गरेको विकासले?
अब मेरो निर्वाचन क्षेत्र मात्र नभएर सिङ्गो सिन्धुली जिल्लासँग सम्बन्धित छु। मैले सामाजिक हिसाबले होस् अथवा विकास निर्माण क्षेत्रमा सकेको योगदान होइन, सके राम्रो गर्ने, नसके नराम्रो चाहिँ नगर्ने भन्ने मेरो प्रतिबद्धता हो। त्यो प्रतिबद्धता बमोजिम नै मलाई लाग्छ अब जनताले अनुभूत गरेका छन् कि सकेको काम यो चाहिँ हाम्रो जनप्रतिनिधिले गरेको छ, जुन काम गर्न सकेन उसले गरेन, तर नचाहेर नगरेको, अल्छी गरेर नगरेको होइन भन्ने कुरा चाहिँ जनताले अहिलेसम्म मलाई भनेको जस्तो लाग्दैन।
तपाईँको नजरमा तपाईँको कार्यकालमा देखिने काम चाहिँ के गर्नुभयो जस्तो लाग्छ?
होइन, अब यो त लामै फेरिस्त किन भनौँ, तपाईँलाई थाहै छ मेरो निर्वाचन क्षेत्रभित्र मैले विशेष गरी अब विकास निर्माणको क्षेत्रमा, भौतिक पूर्वाधारको क्षेत्रमा सडक निर्माणदेखि लिएर सुरु गरियो, विशेष पक्की सडकहरू निर्माण गर्ने अभियान, पक्की पुलहरू निर्माण गर्ने, त्यसपछि गएर सुनकोशी मरिन डाइभर्सनका बाँकी कामहरूलाई चाहिँ समय अवधिभित्रै निर्माण गर्न निम्ति अलि पहल कदमी लिने, जबरजस्ती गर्ने। त्यसपछि गएर हामीले त सिन्धुली जिल्लामै यति ठुलो झन्डै 2 खरब बराबरको चाहिँ भैँसीको, राँगा भैँसीको मासु निर्यात गर्ने फ्याक्ट्रीको भर्खरै स्थापित भएको छ। त्यसको निम्ति ठुलो पहल प्रचण्डको सरकारकै पालादेखि निरन्तर पहल गरेर अहिले यहाँ स्थापित भएको छ। भले यसका अब चाहिँ काम भर्खर प्रारम्भ भएको छ। भनेपछि ठुला योजनाहरू पनि हामीले सुरु गऱ्यौँ। दीर्घकालीन प्रकृतिका, अल्पकालीन प्रकृतिका खानेपानीका आयोजनाहरू धेरै ठाउँमा हामीले बृहत्तर खानेपानी आयोजना यही बिचमा चाहिँ बजेट विनियोजन गरेर सम्पन्न भएका छन्। कयौँ यही सुन हाम्रो सिन्धुली कमलमाईको 4, 5, 6, 7 को डिपिआर बनाएर अब ठेक्का प्रक्रिया अगाडि बढेको छ। झन्डै 1 अरब 76 करोडको टोटल चाहिँ अब डिपिआर बनाएर हामी ठेक्का प्रक्रियामा जाँदैछौँ। धेरै कामहरू अब धेरै पक्की पुलहरूका चाहिँ डिपिआर बनेका छन्। झन्डै 9वटा पक्की पुल ठेक्का प्रक्रियामा जानुपर्ने। तत्कालीन गणप्रचण्डको सरकारले बजेट विनियोजन गर्यो, तर बजेट चाहिँ कार्यान्वयन नगरिदिएकै कारणले, ओली सरकारले बजेट कार्यान्वयन नगरेकै कारणले ती त्यत्तिकै बसेका छन्। यहाँ हामीले चाहिँ मर्के के भन्छ खुर्कुट चियाबारी सुरुङ मार्ग हामीले डिपिआरको निम्ति बजेट विनियोजन गऱ्यौँ कम प्रचण्डको सरकारको पालामा, म आफ्नै पालामा, तर त्यो कार्यान्वयन प्रक्रिया गएन। यो पटक कार्यान्वयनमा लैजाने गरी नै मैले यो अन्तिम अन्तिम समयमा 73 जना चाहिँ अब प्रतिनिधि सभाका सांसदहरूको संयुक्त हस्ताक्षर लिएरै होइन भौतिक पूर्वाधार मन्त्री मार्फत चाहिँ अब नेपाल सरकारलाई प्रधानमन्त्री समक्ष पठाएको छ र उहाँले प्रतिबद्धता जाहेर गर्नु छ। मैले सकेको पहल प्रयत्न होइन, चाहे विकास निर्माण क्षेत्रमा, चाहे सामाजिक मर्दा पर्दा मुद्दा मामिला, अड्डा अदालत हस्पिटल जहाँ चाहिन्छ जनताको चाहिँ अपेक्षा अनुसारको भूमिका, आवश्यकता अनुसारको नेतृत्व पहल कदमी लिनुपर्छ भनेर म आफ्नो तर्फबाट 24 घन्टा जनताको निम्ति चाहिँ हाजिर भएको छु। त्यस कारणले गर्दाखेरि अब साना ठुला र मझौला सबै भूमिकामा कहीँ न कहीँ म जोडिएको छु भन्ने मलाई लाग्छ।
अब अहिले पछिल्लो समय देशको परिस्थिति अलिकति फेरिएको छ। तपाईँहरूले प्रतिनिधित्व गर्ने संसद पनि विघटन भएको छ, सरकार पनि राजनीतिक दलको जुन चुनावबाट निर्वाचित जनप्रतिनिधिहरूको सरकार थियो त्यो सरकार पनि अहिले विघटन भएर अन्तरिम सरकार बनेको छ। सुरुमा यो जेनजी आन्दोलनबाट सुरु गरौँ। तपाईँहरूले सुरु गर्ने बेलामा माओवादी केन्द्रले पनि समर्थन गरेको थियो र तपाईँले व्यक्तिगत रूपमा पनि त्यसलाई सपोर्ट छ भनेर समर्थनका विभिन्न सामाजिक सञ्जालमै पोस्टहरू पनि गर्नुभएको थियो। यो आन्दोलन यो अवस्थासम्म पुग्छ भन्ने हिसाबले आकलन गरेर तपाईँहरूले समर्थन गर्नुभएको थियो कि वा योभन्दा अलिक फरक जुन मुद्दाले उहाँहरूले सुरु गर्नुभएको थियो भ्रष्टाचार सुशासनका कुराहरू लिएर त्यति मात्रै रहन्छ, यतिको विध्वंस हुँदैन। अहिले जुन सरकारी संरचनाहरू सिद्धि भएका छन्, देशको गौरवको सिंहदरबार लगायतका प्रतिनिधि सभाको भवनहरू लगायतका संरचनाहरू सिद्धि भएका छन्, यो घटनासम्म आइपुग्छ भन्ने आकलन थियो रे त्यो अनुसारले तपाईँहरूले समर्थन थियो कि सामान्य रूपमा जान्छ र यसले चाहिँ भ्रष्टाचारको विरुद्धमा केही अलि नयाँ कदमहरू उठाउँछ भन्ने मात्रै लागेको थियो तपाईँलाई? कस्तो थियो सुरुमा?
तत्कालीन कम प्रचण्डको सरकार जसले सुशासन सम्झेर सामाजिक न्यायको केन्द्रीय कार्य गर्ने सङ्कल्पसहित सरकार सञ्चालन भइरहेको थियो, सरकार नेतृत्व हामीले गरिरहेका थियौँ। तर अचानक अप्रत्याशित जब नक्कली भुटान शान्ति प्रकरण र गिरिबन्धु टी स्टलको फाइलहरू खोल्ने र कमसेकम त्यससँग सम्बन्धित पात्रहरूलाई हामीले कानुनको दायरामा ल्याउने भन्ने बित्तिकै जब बुढानीलकण्ठ र चाहिँ अब बालकोटसँग यी दुइटै घटनाक्रम जोडिएपछि उहाँहरूलाई अनुसन्धान दायरामा ल्याउनु पर्ने परिस्थिति सिर्जना भइसकेपछि कमल प्रचण्डको सरकार ढल्यो। ढल्ने बित्तिकै हामीले भन्यौँ बिचौलियाको दबाब र प्रभावमा, त्यो पनि माफियाको घरमा राति 12 बजे जो अप्राकृतिक टाइपको असंवैधानिक अलोकतान्त्रिक प्रकृतिको जो सरकार बन्यो ओलीजीको, त्यही दिनदेखि हामीले भन्यौँ यो सरकार अब जनताप्रति उत्तरदायी छैन, राष्ट्रप्रति उत्तरदायी छैन, यसले जनता राष्ट्रको हित गर्दैन, माफियाको चाहिँ अब सेवा गर्छ भन्यौँ। लगातार हामीले हाम्रा प्रश्नहरू उठाइराख्यौँ। हामीले लगातार भन्यौँ उहाँले त्यही गर्नु हो, भ्रष्टाचारीहरूको संरक्षण गर्ने, भ्रष्टाचारलाई निरन्तरता दिने, संयुक्त संस्थागत भ्रष्टाचारको नेतृत्व गर्ने काम ओलीजीले गरिराख्नुभयो। हामीले सामान्य सदनबाट, सडकबाट, मिडियाबाट, म आफैले त पटक पटक त्यही जुन दिन अन्तिम दिन भएछ, मैले अन्तिम दिनको चाहिँ सम्बोधन पनि तपाईँले सुन्न सक्नुहुन्छ। मैले त्यहीँ पनि भनेको थिएँ, तपाईँले यो मुलुक त डुबाउनु हुने भयो, अनि तपाईँ पनि डुब्नु हुने हो, मुलुक पनि डुबाउनु हुने भयो। एमाले नै विघटन गर्ने, मुलुकलाई नै डुबाउने गरी चाहिँ जो उहाँ तपाईँ लागिराख्नु भएको छ यो राम्रो छैन हामीले भनिरहेका थियौँ। यो सबै घटनाक्रमको मुख्य जिम्मेवार होइन, जनतामा आवेग उत्तेजना आक्रोशहरू फैलाउने, मुख्यतः भ्रष्ट दलाल भूमाफियाहरू ठगहरू भ्रष्टाचारीहरूलाई मात्र संरक्षण गर्ने परिस्थिति भइसकेपछि आम जनताको नजरमा सरकार त ढलिसकेको थियो। सरकार छ भन्ने अनुभूति जनताले गरिराखेको थिएन। त्यो हामीले खबरदारी गरिरहेको थियौँ। हाम्रो पार्टीको अध्यक्ष प्रचण्डले पनि सम्मानित सदनबाटै तपाईँले यो कुशासनको घोडा, दुई तिहाईको कुशासनको घोडा चलाइराख्नु हो भनेदेखि कुनै पनि दिन बालुवाटार र सिंहदरबार पनि असुरक्षित हुन्छ, तपाईँले भाग्ने ठाउँ पाउनुहुन्न भनेर केही दिन अगाडि मात्र सम्बोधन गर्नुभएको थियो कि जनताको असन्तुष्टि चुनिँदै गएको थियो, आवेगहरू चुनिँदै गएको थियो। त्यही बेलामा उहाँले भले चाहिँ अब धमिलो पानीमा माछा मार्ने प्रवृत्तिहरूले पनि निरन्तर दुष्प्रयत्न गरिरहेका थिए। यहाँलाई राम्रोसँग थाहा छ, चाहे त्यो बल्खुबाट दुर्गा प्रसाईहरू हुन्, चाहे राप्रपाको नाममा तिनकुनेबाट फेरि चाहिँ नवराज सुवेदीको नाममा आएका दरबारीहरू, राजावादीहरू, प्रतिगामीहरू कहीँ न कहीँ यो व्यवस्थाको विरुद्धमा, यो व्यवस्था धमिलो पानी माछा जनताको आवेगलाई कहीँ व्यवस्था विरोधी चाहिँ आन्दोलनमा बदल्न सकिन्छ भनेर दुष्प्रयत्न गरिरहेका थिए। र एकाएक यहाँलाई थाहा छ, चीन भ्रमणबाट फर्किने बित्तिकै कमरेड केपी ओलीले सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउनु भयो। फेसबुक लगायतका 26वटा एप्सहरूमाथि प्रतिबन्ध लगाउनु भयो। त्यो सामान्य विषय थिएन। एउटा एप्समाथि प्रतिबन्ध लगाउँदा त ठुलो बहसको विषय बन्थ्यो। हामीले टिकटक जो मनोरञ्जनको मात्र साधन थियो, हामीले त्यति बेला प्रतिबन्ध लगाउनुभन्दा अगाडि भन्थ्यो करको दायरामा आउनु पर्यो भनेको थियौँ। करको दायरामा नआएको कारणले हामीले टिकटकलाई प्रतिबन्ध लगायो। पछि करको दायरामा आइसकेपछि हामीले के गर्यौँ, खोलिदियौँ। विश्वव्यापी एप्सहरू विश्वव्यापी रूपमा सञ्चालन हुन्छ, तर करको दायरामा आउनुपर्छ, सूचीकृत जहाँ भए पनि करको दायरामा आउनुपर्छ भन्ने हाम्रो मत थियो। तर ओलीजीलाई के लाग्यो चीन भ्रमणमा गइसकेपछि भने चीनमा जाँदा सी जिनपिङ भेट्नुभयो, त्यसपछि पुटिनजीलाई भेट्नु, रुसका चाहिँ राष्ट्रपति भेट्नुभयो, उत्तर कोरियाका चाहिँ राष्ट्र किम जोङ उन भेट्नुभयो। भनेपछि त्यहाँ के छ, त्यहाँ मिडियाहरू चाहिँ सत्ताद्वारा नियन्त्रित छन् होइन, लामो समय सुरुदेखि नियन्त्रित छन्। उहाँलाई के लाग्यो भने यसै गरी नेपालमा पनि कमसेकम सामाजिक सञ्जाल मिडियालाई सत्ताद्वारा नियन्त्रित गर्न सकियो भने मेरो सत्ता सङ्कट पनि टर्छ, आम जनतामा म प्रतिको जुन एउटा आक्रोश छ, आवेग, उत्तेजना त्यो पनि नियन्त्रण गर्न सकिन्छ भने उहाँ मनोगत हुनुभयो। आउने बित्तिकै के गर्नुभयो, उहाँले चाहिँ सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउनु भयो। सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइसकेपछि मैले भनेको थिएँ कि सामाजिक सञ्जाल भनेको पछिल्लो समय यस्तो भएको छ कि अब पारिवारिक सम्बन्ध, वैचारिक राजनीतिक सम्बन्ध र सामाजिक सम्बन्ध तिनटै सम्बन्ध, अझ रोजगारको चाहिँ क्षेत्र पनि साना साना कन्टेन्ट क्रिएटरहरूले आफ्नो रोजगार सिर्जना गर्ने, IT सेवा निर्यात गर्ने, सहज पहुँच भएको गत वर्षको प्रचण्ड सरकार पालामा हामीले 1 खरब 35 अरब त चाहिँ हामीले IT सेवा निर्यातबाट राजस्व उठाएका छौँ। त्यस कारण पछिल्लो समय सामाजिक सञ्जाल जो 26वटा एप्स, फेसबुक म्यासेन्जर होइन, वाट्सएप, इन्स्टाग्रामहरू यस्तो भयो कि बच्चादेखि बुढासम्म चाहिने, हरेकका छोराछोरी विदेशमा छन्, प्रत्येक दिन चाहिँ संवाद गर्नु पर्यो, अन्तर्संवाद गर्नुपर्ने हो। त्यसको निम्ति के चाहियो हामीलाई? फेसबुक र फेसबुक म्यासेन्जरहरू र वाट्सएपहरू चाहिने। पछि अनिवार्य आवश्यकता मैले भन्ने गरेको छु, फेसबुक म्यासेन्जरलाई हामी चाहिने होइन, हामीलाई फेसबुक चाहिने परिस्थिति पऱ्यो। सामाजिक सञ्जाललाई हामी चाहिने होइन, उसका त अरबौँ युजर्सहरू छन्, तर कमसेकम हामीलाई चाहिँ सामाजिक सञ्जाल चाहिने, हामीसँग विकल्प पनि छैन, अरू वैकल्पिक एप्स चाहिँ डेभलप गर्ने हामीसँग नेपालको सामर्थ्य पनि छैन। त्यस कारणले गर्दा असाध्यै मनोगत भएर उहाँले जो चाहिँ एउटा गलत निर्णय नेपाल सरकार तर्फबाट ओली सरकारले, त्यसपछि हामीले प्रतिवाद गऱ्यौँ, खबरदार यो सामाजिक सञ्जालमाथि प्रतिबन्ध खोल्नुपर्छ, यो असंवैधानिक पनि छ, यो सूचनाको हक, प्रेस तथा सूचना के भन्छ अभिव्यक्ति स्वतन्त्रता, विचार अभिव्यक्ति स्वतन्त्रताको हक जो हाम्रो संवैधानिक हक छ त्यो संवैधानिक हक विरोधी पनि छ र नेपाली जनताको आवश्यकतासँग सम्बन्धित छ। त्यस कारणले गर्दा विकल्प नदिकन बन्द गर्नु हुँदैन हामीले भनिरहेका थियौँ। त्यही के भयो, अब जेनजीहरूले चाहिँ आन्दोलनको सुरुवात गरे र जेनजीले आन्दोलन सुरुवात गर्ने बित्तिकै पनि हामीले भनेको थियौँ तपाईँले फिर्ता लिनुहोस्, फिर्ता लिनु पनि सहज हुन्छ भन्दा भन्दै पनि म त सायद अन्तिम दिन भयो, म भैँसी पार्टीमै गएर मन्त्री क्वार्टरमै गएर सबै मन्त्रीहरूसँग अनुरोध गरेर तपाईँले फिर्ता लिनु भएन भने जनताको आवेगको पारो बढेको छ, यो चाहिँ ठुलै सङ्कट आउन सक्छ, विरोधीहरूले यहीँ खेल्न सक्छन् भनेर मैले त अनुरोध पनि गरेको थिएँ। त्यो फोटो पनि सार्वजनिक भएको छ, अन्तिम फोटो भएछ, भोलिपल्ट जलो त्यो चाहिँ अब भैँसी पार्टीको मन्त्री के अरे क्वार्टर असाध्यै महँगो क्वार्टर बनाएर छ, मैले गएर हेरेँ पनि। त्यस कारण जेनजीको आन्दोलनसँग हामीले किन जोड्यौँ भन्नु होला, हामीले उठाएका मुद्दाहरू भले हामीले हिजो उठाएका मुद्दा संविधानमा सम्झौता गर्दा, संविधानमा हस्ताक्षर गर्दै हामीले के थियौँ, भिन्न मत गरेका थियौँ, भिन्न मत लेखेका थियौँ। प्रत्यक्ष कार्यकारी चाहिन्छ, प्रत्यक्ष कार्यकारी राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन प्रणाली होइन, संसदभन्दा बाहिरको मन्त्री परिषद, किनभने संसद त बढी चाहिँ सांसदहरू बढी चाहिँ आफ्नो निर्वाचन क्षेत्र केन्द्रित हुने, त्यहाँ छुट्याउँदा अलिक विज्ञहरूको चाहिँ विज्ञ विषयको मन्त्री परिषद चाहिने छ भनेर हामीले उति बेलै भिन्न मत राखेका थियौँ। त्यो विषय हामीले पछिल्लो समय राजनीतिक एजेन्डाको रूपमा उठाएको पनि थियौँ र त्यही विषय के हो, अब जेनजीले उठायो हो। यो जेनजी भनेपछि के होला, यति रातारात स्थापित भयो जेनजी होइन, 1997देखि 2012सम्मका चाहिँ जन्मेका पुस्ताहरूलाई जेनजी भनिन्छ।
जन्मेका पुस्ताहरू।
2012देखि 25सम्म चाहिँ अल्फा भयो, 25बाट बिटामा आइसक्यो, जेनजी मात्रमा बिटा पुस्ता पनि आइसकेको छ। अब जेनजीले आन्दोलन गर्ने भनेर जो बाहिर ल्याइयो होइन, जेनजी भन्ने त्यो मध्यम वर्गका छोराछोरीहरू, सहरमा पढ्न गएका अथवा पढ्नको निम्ति विद्यार्थीहरू, युवाहरू जो हुनुहुन्छ, यही बिचमा चाहिँ के उहाँहरूले जे मुद्दा उठान गर्नुभयो, सामाजिक सञ्जालमाथि प्रतिबन्ध हटाउनु पर्ने एउटा र सुशासन कायम गर्ने दुईवटा मुद्दा जो माओवादीका मुद्दा हुन्, दुइटै सामाजिक सञ्जालमाथि प्रतिबन्ध हटाउन पनि हामी निरन्तर दबाब दिएका थियौँ। अध्यक्ष कमल प्रचण्डले विज्ञप्ति पनि जारी गर्नुभएको छ र सुशासनको मुद्दा त हामी सरकारमा बस्दा हामी भ्रष्टाचार विरोधी अभियान सञ्चालन गरेर चलाइरहेका थियौँ। दुइटै मुद्दा जेनजीले उठाइसकेपछि जेनजीका मुद्दा होइन, हाम्रा मुद्दा जेनजीले चाहिँ उठाइसकेपछि हामीले के गर्यौँ, अघिबाट जारी गऱ्यौँ। हाम्रो अध्यक्ष कमलले विज्ञप्ति जारी गरेर म आफैले पनि चाहिँ अब सामाजिक सञ्जाल मार्फत चाहिँ मैले अब त्यसलाई समर्थन गरिराखेँ। तर यहाँ गम्भीर विषय के छ भने जेनजीको आवरणमा होइन घुसपेट भयो, नियोजित ढङ्गले घुसपेट भयो। यो तीन कुनै घटनाको निरन्तरता हो भनेर बुझ्छु म।
घुसपेट चाहिँ कसले गर्यो तपाईँहरूबाट?
होइन, मैले यहाँ यहीँ जोड्न खोजेँ, यसका केही कारणहरू छन्। तीन कुनै घटनामा पनि उहाँहरूले यही असफल प्रयत्न गर्नुभएको थियो, सिङ्गो राष्ट्रलाई नै डुबाउने, सिङ्गो व्यवस्थालाई फेल गराउने, सिङ्गो व्यवस्थाका संरचनाहरू ध्वस्त गरिदिने उहाँहरूको के थियो, बदनियत थियो। तर सकिराख्नु भएको थिएन, ठाउँ पाउनु भएको थिएन, जनताको भावनामा खेल्ने अवसरहरू पाइराख्नु भएको थिएन। जब सामाजिक सञ्जालमाथिको प्रतिबन्ध लगाउने बित्तिकै के भयो, अब राजावादी दरबारीहरू र प्रतिगामीहरूले के हुने भयो, यो व्यवस्था विरोधीहरूले ठ्याक्कै युवाको भावनामा, युवाको आवेगमा पेट्रोल हाल्ने काम गरे। पेट्रोल हाल्दै त जल्छ, आवेगमा पेट्रोल हालिदिएपछि जल्ने काम भयो, त्यहीँबाट सुरु भयो। जेनजी जो चाहिँ मध्यमवर्गका छोराछोरीहरू, डाक्टर, पाइलट, इन्जिनियरहरू पढ्न सहर गएका छोराछोरीहरू, जसले आगो लाउन सक्दैनन्, जसले संसद भवन जलाउन सक्दैनन्, जसले सिंहदरबार जलाउन सक्दैनन्, जसले सर्वोच्च अदालत जलाउँदैनन्, अख्तियार जलाउँदैनन्, राष्ट्र ब्याङ्कहरू जलाउँदैनन्, हो सिङ्गो नेपाल यति बेला सिङ्गो नेपाल वैधानिकताको प्रश्न छ, हामीसँग अभिलेख छैन होइन। सिङ्गो देश चाहिँ 50 वर्षपछि हटेको छ, परेको छ। लगानी भित्री वातावरण अब 50 वर्ष बन्द, किनकि मनोविज्ञान हो, आएको लगानी सुरक्षित भएन। सिङ्गो उद्योग कल कारखाना सबै खोलेका छन्, तपाईँ ख्याल गर्नुहोला, भाटभटेनीहरू सबै जलेका छन्, किनकि यहाँ नेपालीले व्यापार गर्थ्यो, अरू वैदेशिक चाहिँ कुनै पनि कम्प्लेक्सहरू छोएका छैनन्। यहाँ तपाईँले चिनबाट चाइनिज चाहिँ आउने इभी गाडीहरूका सबै जलाइएका छन्। भनेपछि अलिक नियोजित ढङ्गले कहीँ न कहीँ घुसपेट भयो, प्रश्न छ। यहाँ मैले भन्न घुसपेट किन भएन भन्नु होला, तपाईँले यहाँ शीतल निवास जल्दै गर्दा, राष्ट्र सेनाको परमाधिपतिको चाहिँ घर जल्दै गर्दा तपाईँले नारायणी जलाए त सुन्नु भएन, निर्मल निवास जलाए त सुन्नु भएन, हो। अब अथवा हाम्रा साना फुच्चे घर तोडफोड जल्दै गर्दाखेरि कमल थापा, पशुपति शमशेर लगायतका वर्षौँदेखि लुटपाट गरेर मचाएर बसेका खरबपतिहरूको घर त जलाए सुन्नु भएन। त्यसले यो के देखिन्छ, भएको छ, यो नियोजित छ होइन, नियोजित छ।
राजावादीहरूको कसरी केही पनि भनेपछि त्यहाँदेखि राजावादीहरूले घुसपेट भन्न
त मैले यहाँ जोड्न चाहन्छु, जेनजी हाम्रा भाइ छोराछोरीहरू जसले प्रहरीलाई कुटी कुटी मार्न सक्दैनन्, जसले हतियार खोज्न सक्दैनन्, हो त्यो होइन, उनीहरू त सडकमा सामाजिक सञ्जालमाथि प्रतिबन्ध खोल्नु पर्यो, सुशासन कायम हुनु पर्यो भन्ने मुद्दा लिएर आएका हुन्। सिंहदरबार जलाउनको निम्ति सिंहदरबारभित्रै दुईवटा बटालियन आर्मी, नेपाल आर्मी बस्छ, दुईवटा बटालियन होइन। त्यो दिन पनि 800 900 चाहिँ सेना हुँदाहुँदै, 900 सेना हुँदाहुँदै तपाईँ 100भन्दा कम भिजिलान्तेहरू गएर सिंहदरबार जल्छ, प्रश्न छ। यो पटक सुरक्षा व्यवस्था टाइट भन्न सक्दिनँ म, सुरक्षाले के हो, सुरक्षा दिएन, सुरक्षा गर्न नसक्या भन्न चाहन्न म। सुरक्षा पनि अब नेपाल आर्मीको तर्फबाट, प्रहरीको तर्फबाट पनि के हो भने ब्याक टु ब्यारेक भनेर उहाँहरूले चाहिँ सिङ्गो सुरक्षा व्यवस्थालाई कमजोर बनाइदिनु भयो सुरुदेखि नै। त्यहाँ पनि हाम्रा आशंकाहरू छन्, भले यसलाई उच्च स्तरीय न्यायिक छानबिन आयोगै गठन गर्नुपर्छ, न्यायिक छानबिन आयोग गठन नगरिकन अहिले त आशंका हो, तथ्य त हामीसँग छैन, तथ्यको निम्ति अनुसन्धान गर्नुपर्छ, अनुसन्धान गर्न हामीले आयोग गठन गर्नुपर्छ, शक्तिशाली न्यायिक छानबिन आयोग गठन गर्नुपर्छ, किनकि यो मुलुककै वैधानिकता सिद्ध्याउनु निम्ति सिङ्गो राष्ट्रियता, राष्ट्रिय साधन सत्तामाथि नै आक्रमण जो गरिएको छ होइन, अरबौँ खरबौँको क्षति मात्र भएको छैन, भौतिक संरचना त हामी बनाउन सक्छौँ, तर दर्जनौँ युवा युवतीहरूको जो जीवन कुर्बानी भएको छ ती जीवन हामीले फर्काउन सक्दैनौँ। त्यस कारणले मैले यहाँको चाहिँ अब लोकप्रिय मिडिया मार्फत नै भन्न चाहन्छु, जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यसपछि गएर मृतकका परिवारहरूमा शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु, घाइतेहरूको शीघ्र स्वास्थ्यलाई कामना पनि गर्न चाहन्छु। र यो घटनामा, यो आपराधिक घटनामा जेनजी आन्दोलनले उठाएका मागहरू ठिक छन्, जायज मागहरू पुरा गर्नु छ, पुरा गर्ने प्रक्रियामा नयाँ प्रक्रिया पनि सुरु भएको छ। यो असाध्यै मुलुकको अकल्पनीय अपूर्णीय चाहिँ जो धनजनको क्षति पश्चात फेरि नयाँ परिस्थिति पैदा भयो। यो नयाँ परिस्थिति पैदा हुने विषयमा तपाईँलाई थाहा छ, जङ्गी अड्डाले प्रत्यक्ष नियन्त्रण गरो, केही समय 24 घन्टा सिङ्गो शासन व्यवस्था नियन्त्रण गरो, प्रधानमन्त्रीको टेन्डर आह्वान गरो, बिन्ती पत्र हाल्दै हर्क साङपाङदेखि अरूसम्म पुगे देखिराख्नु भएको छ तपाईँले। तर यो ना थियो भने जसरी दरबार हत्याकाण्डमा दिपेन्द्रको नकाबमा होइन सिङ्गो वीरेन्द्रको सपरिवार चाहिँ हत्या गरिएको थियो, जेनजीको नकाबमा सिङ्गो मुलुक ध्वस्त गर्ने प्रक्रियामा कोही न कोहीको चाहिँ एउटा नियोजित षड्यन्त्र छ, संलग्नता छ, देशी विदेशी प्रतिवादीको प्रतिगामीहरूको संलग्नता छ। त्यो चाहिँ के गर्नु पर्यो, थाहा पाउनु पर्यो, पत्ता लगाउनु पर्छ र सम्बन्धित चाहिँ अब अपराध कर्म संलग्नलाई कानुनको कठघरामा चाहिँ ल्याउनु पर्छ, कानुनको शासन कायम गर्नुपर्छ।
आन्दोलनमा घुसपेट भयो, विशेष त राजावादीको घुसपेट भयो भन्ने तपाईँको अलिकति भनाइ त्यो खालको सुन्यो। फेरि बाहिर चर्चामा चाहिँ माओवादीको मुद्दासँग जेनजीको मुद्दा पनि मिल्ने अहिले उठाइरहेको मुद्दाहरू, त्यसो हुँदा कहीँ न कतै माओवादीको पनि संलग्नता छ कि भन्ने आरोप पनि सुनिन्छ, बजारमा चर्चाहरू पनि त्यस्तो सुनिन्छ। त्यस्तोमा केही पाइन्छ माओवादीको?
हो, मुद्दामा हाम्रो संलग्नता नभइकन जेनजीले हाम्रा मुद्दा चाहिँ बोकेको कारणले गर्दा हाम्रो ऐक्यबद्धता हो, मुद्दामा हो, तोडफोड आगजनीमा, लुटपाटमा होइन, हत्या हिंसामा होइन। हो, तपाईँले कुनै पनि सिसी क्यामेरा फुटेजमा हेर्नुहोस्, हाम्रा कोही देखिनु भएको छ भने कारवाही गर्नुहोस्, हाम्रो पार्टीले विज्ञप्ति पनि जारी गरेको छ। किनकि मुद्दा मिलेपछि हामीले ऐक्यबद्धता जारी गऱ्यौँ। स्वाभाविक हो नि त, सरकारले सामाजिक सञ्जालमाथि प्रतिबन्ध खोल्नुपर्छ त हामीले उठाएको मुद्दा हो। सरकारले सुशासन कायम गर्नुपर्छ, यो भ्रष्टहरूको सरकार हो, ठगहरूको सरकार, दलालको सरकार, ओली सरकार, संस्था भ्रष्टाचार नेतृत्व गर्ने निम्ति बनेको सरकार हो यो। ओली राज जनताको लागि भने हामीले भने हो, उहाँहरूले उठाएको मुद्दा भन्छ। मुद्दामा हाम्रो ऐक्यबद्धता हो, तर जो विद्वन्दता छ, अराजकता छ, हत्या हिंसा छ, लुटपाट छ, आगजनी छ, यसमा त जो संलग्न छ त्यसलाई कारवाहीको दायरामा ल्याउनु भन्दा विज्ञप्ति पनि जारी गरेका छन्।
यो देशी विदेशी शक्तिहरू भन्नु मतलब यो आन्दोलनमा कहीँ कतै कसैको परिचालन छ, त्यस्तो कुनैको शक्ति लगानी भएको छ भन्ने आकलन गर्न सकिन्छ?
अब यस्तो छ अन्तर्राष्ट्रिय जो डिप्लोमेसीमा, कुटनीतिमा यो ओली सरकार पूर्णतः असफल।
कसको हुन्छ?
मुख्यतः चीन भ्रमणमा जाँदाखेरि एकैपटक उसले देशबाट चारवटा देशसँगको सम्बन्ध बिगारेर आएको छ। हाम्रो मित्र राष्ट्र चाहिँ भारतसँग सम्बन्ध बिग्रियो। भारतले भन्यो कि नेपाल र भारतको सीमा समस्या त हाम्रो हो, चीनको महामहिम राष्ट्रपतिसँग किन बक्साउनु पर्यो, हाम्रो हो, हामीले हल गर्ने हो, त्यहाँ बिग्रियो। जीएसआईमा, ग्लोबल सेक्युरिटी इनिसिएटिभमा जब ओलीजीले हस्ताक्षर गर्नुभयो, सहमति जनाउनु भयो, त्यसपछि चीनको विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्यो। त्यसको भोलिपल्ट फेरि के गर्यो, नेपालको विदेश मन्त्रालयले होइन भनौँ, त्यसपछि चीन रिसा, यसरी किन डबल चरित्र, तपाईँ अहिले दिन चाहिँ सहमति जनाउने भोलिपल्ट होइन भन्ने, कस्तो फटाहार छ नेपालको प्रधानमन्त्री भन्ने भयो, चीन रिसायो हो। जापान मित्र राष्ट्र जो विकास साझेदार राष्ट्र हो, हाम्रो लामो समयदेखि मैत्रीपूर्ण सम्बन्ध छ, जो जापानी साम्राज्यवाद विरोधी फाँसीवादी चाहिँ कदम विरोधी आन्दोलनमा विजय प्राप्त गरेको दिन चाहिँ अब परेड म हेर्न जान्छु भनेर उहाँले संसदबाट बोल्नुभयो, हाम्रो मित्र राष्ट्र जापान रिसायो हो।
परेडमा सहभागी
चिनको लागि फाँसीवादी होला, साम्राज्यवादी होला, तर हाम्रो त मित्र राष्ट्रै हो नि त, हाम्रो देशको कुटनीतिमा उहाँ असफल हो। त्यसो अमेरिका जीएसआईमा सहयोग गर्ने, उता चाहिँ आइपिएस इन्डो पेसिफिक सेक्युरिटीमा नगर्ने भनेपछि फेरि इन्डिया अमेरिका रिसायो। एकैपटक मित्र राष्ट्रहरू र विकास साझा राष्ट्रहरू, ठुला राष्ट्रहरू सबैलाई विरोधी बनाएर ओलीजी झर्नुभयो हो।
चाहिँ ठुलो ठुला राष्ट्र।
त्यो अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रियो। त्यस कारणले गर्दा अन्तर्राष्ट्रिय सम्बन्ध नै मान्छेले सकेसम्म ओली सरकार लडाइदिनु पर्यो भनेर लाग्ने नै भयो। अहिले जनतामा पनि तीव्र जनताको नजरमा त सरकारै थिएन, उल्टो झन् बोल्न पाउने लेख्न पाउने हकै खोजिदियो, प्रतिबन्ध सामाजिक सञ्जालमा प्रतिबन्ध लगायो, जनता पनि सडकमा निस्क्यो। यस कारणले गर्दा त्यो अवसर चाहिँ कसले दियो भन्दा ओली सरकारले दियो। यो सबै क्षतिको जिम्मा अकल्पनीय अपूर्णीय जुन धनजनको क्षति भएको छ, यसको सम्पूर्ण जिम्मा त ओलीले लिनु पर्यो, ओली सरकारले लिनु पर्यो। सायद त्यही दिन जुन दिन 19 जना युवाको चाहिँ अब नृशंस हत्या भयो, त्यही दिन बेलुका उहाँले राजीनामा दिए हुन्थ्यो भने सायद यो घटना फेरि र सामाजिक सञ्जालमाथि प्रतिबन्ध खोलिदिया हुन्थ्यो भने यो समस्या आउँदैन थियो हो। उहाँको जो अहङ्कार छ, सामन्ती अहङ्कार छ, त्यही अहङ्कारले उहाँ त जल्नुभयो, उहाँ त आधा दिनसम्म चाहिँ बाहिर निस्किन सक्नु भएको छैन, सुरक्षा चाहियो म बाहिर निस्किन भन्नुहुन्छ, किन राम्रो गरे हो सुरक्षा यसरी खुला हिँड्न सक्छ, अपराध बाहेक केही गरेको छैन। उहाँ त जल्नुभयो, मुलुकै जलाएर के गर्नुभयो, उहाँ जल्नुभयो। त्यस कारण मैले भन्न खोजेँ देशी विदेशी प्रतिवादीहरू खेल्ने, यहाँका प्रतिगामी दरबारी राजवादीहरू खेल्ने होइन, अथवा चाहिँ सैन्य शासन सैन्य कुको निम्ति उपयुक्त वातावरण बनाइयो भन्ने परिस्थिति जो सृजना भयो। केही समय त सेनाले सिधै चाहिँ अब कमान्ड सम्हाले जस्तो होइन, नेताहरूलाई दलहरूलाई नजरबन्द गर्ने, मन्त्रीहरूलाई उठाएर चाहिँ कहीँ आफ्नो ब्यारेकमा लैजाने, मोबाइलहरू खोजिदिने, अहिलेसम्म दिएको छैन, हेरिराख्नु भएको छ। त्यसपछि गएर के हो भन्दाखेरि अब प्रधानमन्त्रीको टेन्डर आह्वान गर्ने कोही छ आउनु भने यहाँ नाम टिपाउनुहोस् भनेर माइकिङ गर्ने, जो देख्नुभयो तपाईँले 24 घन्टा 48 घन्टा, त्यो सामान्य विषय होइन। यसको सम्पूर्ण जिम्मेवार चाहिँ के छ, अरूलाई दोष दिनु हुँदैन। हरेक वस्तुको विकास र विनाशमा आन्तरिक पक्ष नै प्रधान हुन्छ, बाह्य पक्ष सहयोगी हुन्छ। बाह्य पक्ष यो वितरणताको पछाडि सहयोगी होला, तर मुख्य जिम्मेवार चाहिँ के हो, ओली सरकार नै हो, तत्कालीन ओली सरकार हो।
यो ओली सरकार, प्रधानमन्त्री ओली, नेकपा एमालेलाई मात्रै जिम्मा त्यो लगाउँदाखेरि होला कि यो अहिले घटनाको दोषी अरू पार्टीहरूले पनि लिनुपर्छ दोष?
होइन, गलत निर्णयकर्ता ऊ हो नि त। सरकार कसको हो? सरकार त चाहिँ कङ्ग्रेस एमालेको समिति सरकार हो। सरकारमा उनीहरू बसेका छन्, व्यथिति उनीहरूले सिर्जना गरे, अराजकता उनीहरूले सिर्जना गरे, भ्रष्टाचार उनीहरूले गरिराखे हो, जनतामा घृणा पैदा हुने काम उनीहरूले गरिराखे, अनि जो सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने निर्णय उनीहरूले गरे, अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्ध उनीहरूले बिगारे हो। अनि हामीले कसरी जिम्मा लिने? हामीले जिम्मा लिन त हामीले गरे हुनु पऱ्यो नि। हामीले त खबरदार यो नगर्नुहोस् भनेर हामी खबरदारी गरेका छौँ, निगरानी गरेका छौँ, जनतालाई भने भने छौँ उनले बदमासी गरिरहेका छन्, बेइमानी गरिरहेका छन्, 1 2 3 गरेर गोली उनीहरूले चलाए हो, जनता छोराछोरीमाथि नृशंसतापूर्वक गोली त हामीले चलाएन नि त, हामी त प्रतिपक्षमा छौँ नि त। त्यस कारणले गर्दा जो सरकारमा छ, सरकार मुख्य नेतृत्वमा छन्, ओली र देउवाले जिम्मा नलिए कसले लिन्छ त? हामीले लिनु मिल्छ? मिल्छ?
भागीदार उहाँहरू नै हुनुहुन्छ त्यसो भने सजाय वैधि भोलि हो भने।
होइन, हो, मैले अघि नै भने त सरकार उहाँहरूको हो, गोली उहाँहरूले चलाउनु भयो, सामाजिक सञ्जालमाथि प्रतिबन्ध उहाँहरूले लगाउनु भयो जनताको आवेग पैदा हुने परिस्थिति उहाँले सिर्जना गरेर आवेगमा पेट्रोल हाल्ने काम प्रतिगामीले गऱ्यो भने चाहिँ त्यो आवेग पैदा नभएको भए त पेट्रोल हाल्ने ठाउँै पाउँदैन थियो नि त। तिनकुनेमा हाल्न खोजेकै थिए, बल्कमा हाल्न खोजेकै थिए, पाएको थिएन नि त। त्यस कारण त्यो जुन अवसर जो प्रदान गर्नुभयो प्रतिक्रियावादीहरूलाई, त्यो अवसर प्रदान गर्ने काम त फेरि ओली सरकारले गर्यो। त्यस कारणले जिम्मेवार चाहिँ सरकार नै हो, तत्कालीन ओली सरकार हो।
अब अहिले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको छ। 3 जना मन्त्री पनि नियुक्त हुनु भइसकेको छ। कुलमान घिसिङ हिजो माओवादीको नेतृत्व रहँदा पनि नरहँदा पनि उहाँ चाहिँ माओवादी समर्थकै हो, माओवादीको शुभेच्छुक हो भन्ने टिका टिप्पणी पनि हुन्थ्यो। अहिले उहाँहरू मन्त्री बन्नु भएको छ, यसमा चाहिँ के छ तपाईँहरूको भनाइ, विशेष तपाईँको धारणा?
अब यस्तो छ, मुख्यतः अहिले सुशीला कार्की नेतृत्व सरकारलाई हामीले समर्थन गर्दछौँ, भले हाम्रा भिन्न मत छन्। हामीले सुरुमै भनेका थियौँ सामान्य राष्ट्रपतिज्यूसँग, सेना प्रमुखसँग अथवा अन्तर्राष्ट्रिय चाहिँ कूटनैतिक हिसाबले पनि हाम्रो अध्यक्ष प्रचण्डले प्रत्यक्ष डिल गर्नुभएको कुरा म आफै जानकार छु। उहाँले भन्नुभयो कमसेकम संविधान ठिक छ, ओली सरकार राख्नुपर्छ भन्ने हाम्रो विषय छैन, सरकार ढलाउँ होइन, अन्तरिम सरकार बनाउँ र अन्तरिम सरकार पनि सुशीला कार्कीकै नेतृत्वमा बनाउँ, तर संविधान सम्मत बनाउँ हो। यो संसद विघटन गर्न पाइँदैन, संसद विघटन संसदले मात्र गर्ने, संसदको बैठक आह्वान गर्ने, संसदबाट कैयौँ संविधानका धारा निलम्बन गर्ने, कानुनहरू संशोधन गर्ने, त्यसपछि संसदभन्दा बाहिरबाट मन्त्रीपरिषद गठन गर्ने भनेर एउटा निर्णय गराउने, त्यसपछि गएर सुशीला कार्कीको नेतृत्वमा सरकार बनाउँ र त्यो सरकारले यो प्रतिनिधि सभाको निर्वाचन होइन कि प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको निर्वाचनतिर लैजाउँ संविधान संशोधन गरेर। त्यसो गरियो भने स्थिर सरकार, बलियो सरकार, दिगो सरकार जनताले प्रत्यक्ष निर्वाचित गरेर चाहिँ राष्ट्रपति बनाउने, राष्ट्रपति मार्फत चाहिँ सरकार निर्माण गर्दा हाम्रो आफ्नो जुन अब जनताको विकास समितिको आकांक्षा यो पुरा गर्न सकिन्छ भन्ने मत थियो। लगातार हामीले हाम्रा मतहरू राख्नु होइन, लगातार कहाँ कहाँ राख्नुपर्ने त्यहीँ राख्ने। यो 72 घन्टा, सायद यो 72 घन्टा पनि टिक्दैन थियो। हाम्रो अध्यक्ष प्रचण्ड ओलीजी र देउवाजी जस्तै नजरबन्दमा पर्नुहुन्थ्यो भने यो टिक्दैन थियो। अन्तर्राष्ट्रिय डिलिङ पनि हुँदैन थियो, सामान्य राष्ट्रपतिसँग डिलिङ हुँदैन थियो, सेना प्रमुख प्रहरी प्रमुखसँग डिलिङ हुँदैन थियो। जुन खालको नेतृत्व क्षमता, निर्णय क्षमता प्रचण्डमा दिएको, उहाँले लगातार 72 घन्टा पहल प्रयत्न गर्नुभयो। सायद 24 घन्टा हामीले यति मेहनत गर्दैथ्यौँ, यति बेर हामी यो बोल्न सक्दैनथ्यौँ। यो मुलुक सायद चाहिँ अब सिधै जङ्गी अड्डामा चाहिँ लोकतन्त्र गएर अपहरित भइसकेको थियो। जङ्गी अड्डाबाट सबै त फर्किया छैन, जङ्गी अड्डाबाट लोकतन्त्र फर्काउने प्रक्रियाको नेतृत्व प्रचण्डले गर्नुभयो पछिल्लो समय। यो कुरो सत्य हो। उहाँले लगातार पहल प्रयत्न गरिसकेका छन्। सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउने विषयमा हामी सहमत, तर बनाउने प्रक्रियाको बारेमा हाम्रो गम्भीर छलफल भयो। संविधान सम्मत, संविधान संसदबाटै बनाउँ र संसदले नै संसद विघटन गर्ने परिस्थिति सिर्जना गरौँ। प्रतिनिधि सभाले प्रतिनिधि सभा विघटन गर्छ, संविधानका धारा चाहिँ संशोधन गर्ने, उहाँलाई प्रधानमन्त्री नियुक्ति गर्ने, क्याबिनेट विस्तार गर्ने प्रक्रियामा फेरि संसद विघटन गर्ने, यो प्रक्रियामा जाउँ भन्ने विषयमा अलिकति कुरा मिलेन। नमिल्दा नमिल्दै पनि सुशीला कार्कीजी प्रधानमन्त्री हुनुभयो। त्यसपछि गएर अहिले 3 जनाको चाहिँ मन्त्री परिषद त विस्तार भएको छ। भले पृष्ठभूमिको हिसाबले, अलि निकटताको हिसाबले रामेश्वर खनालजीले नै राम्रै अर्थ सचिव भएर, मुख्य सचिव भएर हाम्रो चाहिँ अब नेतृत्वको बेलामा उहाँले मेहनत गरेको पात्र हो होइन। त्यसपछि कुलमानजी पनि हुनुभयो र अब ओमप्रकाश अर्यालजी पनि कानुन पृष्ठभूमिबाट आउनु भएको छ। त्यसमा गर्दा हाम्रो मान्यता के छ भने, हाम्रो मान्यता हामीले उठाएका विषयवस्तु चाहिँ हामी सुरक्षित राख्छौँ। हामीले जे विषयवस्तु उठायौँ हामी टसमा छैन, यो संविधान सम्मत छैन, प्रक्रियासँग छैन, हेर्दाखेरि यो असंवैधानिक नै हो, अलोकतान्त्रिक नै हो। तर परिस्थिति यस्तो पैदा भयो कि सिङ्गो सम्पूर्ण सत्ता चाहिँ गएर अरू कसैको हातमा जाने, फेरि चाहिँ मुलुक एकात्मक केन्द्रीय शासन व्यवस्थातिर जाने, सिङ्गो चाहिँ यो सङ्घीयता र यो संविधानै पुरै चाहिँ विघटित हुने जुन परिस्थिति थियो त्यसबाट बचाएर हामीले यो प्रक्रियामा आउँदाखेरि अब निर्धारित समयभित्रै निर्वाचन गराउनुपर्छ। निर्वाचित गराउँदाखेरि प्रतिनिधि सभाको होइन चाहिँ राष्ट्रपतिको निर्वाचन, प्रत्यक्ष कार्यकारी राष्ट्रपति निर्वाचन गराउनुपर्छ भन्ने हाम्रो मान्यता होइन यथावत नै छ। हाम्रो मत यथावत छ। यथावत हुँदाहुँदै पनि समयभित्रै 6 महिनाभित्रै सरकारले चाहिँ अब प्रतिनिधि सभाको निर्वाचन गर्ने शर्तमा हामीले अब यो सरकारलाई समर्थन गर्छौँ।
अहिले अन्तरिम सरकारले घोषणा गरेको फागुन 21 को चुनावको मिति घोषणा गरेको छ, त्यो निर्वाचन सम्भव होला कि नहोला, राजनीतिक दलहरू सहभागी होला नहोला, विशेष माओवादी केन्द्रले के गर्छ?
अब यस्तो छ, कङ्ग्रेस एमाले त कुन मुख लिएर देखाएर जानुहुन्छ ओलीजीले देउवाजीले मलाई थाहा छैन हो। उहाँहरूलाई जनताको बिचमा जाने चाहिँ रगतले लतपतिको अनुहार लिएर कसरी जानुहुन्छ? अहिले जति पनि क्षति भयो, यो खरबौँ धनजनको क्षति भयो, त्यसको जिम्मेवार उहाँ भएको नाताले कङ्ग्रेस एमाले नैतिक हिसाबले निर्वाचन जाने परिस्थिति छैन। किनकि 2/3 बहुमतसहितको सरकार त उनीहरूकै थियो, संसद त जितेरै बसिरहेको थिएन। जितेरै बसेका मान्छेहरू फेरि निर्वाचनमा जाने नैतिक दम उहाँहरूसँग हुँदैन। तर हामी माओवादी निरन्तर प्रतिपक्षमा सरकारमा बस्दा पनि गएका 18 महिनामा राष्ट्र जनताको अपेक्षा अनुरूप हामीले सरकार सञ्चालन गऱ्यौँ। जनताले चाहिँ उत्साहित नै थिए होइन, हरेक जनताको चाहिँ आवश्यकता प्रतिनिधित्व गऱ्यौँ, अपेक्षा प्रतिनिधित्व गऱ्यौँ, त्यसको दीर्घकालीन समस्याको समाधान गर्ने प्रयत्न गऱ्यौँ। त्यस कारण हामी चाहिँ नैतिक दम छ। त्यसपछि पनि मूलत अहिले जेनजीले उठाएको आन्दोलनमा हामीले ऐक्यता जाहेर गऱ्यौँ, सरकारले निरीक्षण दमनको विरोध गऱ्यौँ, होइन, हत्या हिंसाको विरुद्ध हामी सडकमै निस्क्यौँ, निरन्तर निस्किरहेका छौँ। त्यस कारणले गर्दा पार्टी जनताले बनाउँछ, नेता जनताले बनाउँछ, जनताले निर्वाचित गरेका सांसदहरूले सरकार सञ्चालन गर्छन्। त्यस कारण हिजोको जस्तो होइन, अब चाहिँ फेरि सामन्त जमिनदार, ठगहरू, भूमाफियाहरू, भ्रष्ट दलालहरू चाहिँ प्रतिनिधि सभामा नजाने गरी जनताले विवेकको सत्ता प्रयोग गर्छ। जनताले जसलाई आवश्यकता महसुस गर्छ त्यसलाई निर्वाचित गर्छ। त्यस कारण हाम्रो पार्टी 6 महिनाभित्र फागुन 21 को निर्वाचन समय अवधिभित्रै निर्वाचन हुनुपर्छ र त्यो निर्वाचनमा हाम्रो पार्टी चाहिँ के हुन्छ, सहभागी हुन्छ, सहभागिता जनाउँछ र हामीले निर्भीकतापूर्वक जनताको बिचमा गएर हाम्रा राजनीतिक मुद्दाहरू, जेनजीका मुद्दा हाम्रा मुद्दा हुन्, हाम्रा मुद्दाहरू जनताले अनुमोदित गरिसकेको छ, जेनजीले अनुमोदित गरिसकेको छ।
सहभागी जनाउनुहुन्छ।
अनुमोदित गरेका मुद्दाहरूलाई व्यवहारिक कार्यान्वयन गर्न, संविधानको रक्षा र संविधानको संशोधन परिमार्जन सहितको रक्षा, कार्यान्वयन र समाजको यात्रा चाहिँ सुनिश्चित गर्न हामी फागुन 21 लाई भरपुर उपयोग गर्छौँ।
यो निर्वाचनमा जनताले माओवादी केन्द्रलाई पत्याएर मत हाल्छन् भन्नेको आत्मविश्वास चाहिँ कति छ तपाईँहरूलाई?
हामी ढुक्क छौँ, किनकि तपाईँले देख्नु भएको छ हामी सरकारबाट निस्किने बित्तिकै हामीले तराई मधेस जागरण अभियान झन्डै 1 करोड जनतासँग हाम्रो पार्टीको अध्यक्षमा प्रचण्डको अध्यक्षमा भयो। मध्य पहाडी लोकमार्ग अभियान हामी फेरि यो बिचमा सञ्चालन गर्दै थियौँ, अचानक हामीले 23 गते स्थगित गरेर फर्किनुपर्ने परिस्थिति पैदा भयो होइन। बिचमा पनि मध्य पहाडी लोकमार्ग अभियान पनि यस्तै वितरणता भयो, राजावादीहरूको पुरै चाहिँ जगजगी भयो तिनको नै घटना। त्यसपछि हामीले रौतहटपछि स्थगित गरेर फेरि लाखौँको जनसहभागिताबाट हामीले प्रतिगामीलाई चाहिँ प्रहार गरेका थियौँ, उनीहरूलाई चुनौती दिएका थियौँ, प्रतिवाद गरेका थियौँ। ठिक अहिले पनि कस्तो भयो भने तत्काल फेरि राष्ट्रिय राजनीतिमा देखिएको जुन फेरबदल छ, असामान्य परिस्थिति छ, त्यस कारणले गर्दा नि हामी मध्य पहाडी लोकमार्ग अभियान स्थगित गरेर फेरि हाम्रो अध्यक्षमा प्रचण्ड काठमाडौँ आउनुपर्ने परिस्थिति पैदा भयो। त्यही कारण आम जनताको हामीप्रतिको जुन आकर्षण छ, विश्वास छ, त्यसलाई जनमत र जनादेशमा बदल्छौँ। हामीप्रतिको जुन आकर्षण छ, विश्वास छ, त्यसलाई सङ्गठनमा बदल्छौँ। त्यस कारणले गर्दा हामीले अब चाहिँ जुन माओवादीप्रति थोरै माओवादीका आफ्ना कमजोरीको कारणले होइन सङ्ख्यात्मक हिसाबले हामी कमजोर भयौँ। 64 हामी निर्वाचनमा गएका थियौँ, जनताले ठुलो पार्टी बनाएको थियो। 70मा पार्टी, 69मा पार्टी फुट्यो, त्यसपछि 70मा चुनाव जाँदा हाम्रो स्वभावले हामी अलिकति खुम्च्यौँ। 74मा हामीले एमालेलाई ठुलो बनायौँ, 79मा आउँदा कङ्ग्रेसलाई ठुलो बनायौँ। माओवादी पार्टी एकल निर्वाचनमा गएर जनताको अभिमत लिने, अग्नि परीक्षामा जाने परिस्थिति पैदा भएको छैन। अब यही फागुन 21 को निर्वाचनमा हामी एकल निर्वाचनमा जान्छौँ र हामी कोहीसँग गठबन्धन गर्दैनौँ, कोहीसँग गठबन्धन गर्छौँ, जनतासँग गर्छौँ, हो, श्रमजीवी वर्गसँग गर्छौँ, दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितसँग गर्छौँ।
गठबन्धन गर्नुहुन्न तपाईँ?
त्यो पार्टी माओवादी पार्टी उहाँहरूकै पार्टी हो, त्यस कारण उहाँहरूसँग हाम्रो एकता हुन्छ, सामिप्यता हुन्छ, घनिष्ठ सम्बन्ध हुन्छ, प्रगाढ सम्बन्ध हुन्छ। ती बाहेक अरू कुनै राजनीतिक पार्टीसँग पनि हामी गठबन्धन गर्दैनौँ। हार्दिकतापूर्वक के गर्छौँ, निर्वाचनमा जान्छौँ, एकल निर्वाचनमा जान्छौँ। अनि हामीलाई एकल निर्वाचनमा जनताले यो चाहिँ व्यवस्थाको मुख्य भूमिका निर्वाह गर्ने मुख्य नेतृत्वकर्ता माओवादी पार्टी अध्यक्ष प्रचण्ड भएकै नाताले गर्दा हाम्रो एकल सरकार सञ्चालन गर्न सक्ने र यो फागुन 21 मा कमसेकम माओवादीको 64 उचाइ लिन सक्ने आधार चाहिँ के छ, थप बनेको छ, घटिया छैन।
अहिले यो आन्दोलन पछाडि चाहिँ राजनीतिक दलहरूको जबरजस्त एउटा मुद्दा चाहिँ विशेष गरी पुराना नेताहरूले चाहिँ बिदा लिनुपर्ने, उहाँहरू चाहिँ सल्लाहकारमा बस्नुपर्ने, नयाँ पुस्तालाई नेतृत्व दिनुपर्ने भन्ने यो आवाज चाहिँ उठ्दै गएको छ। माओवादी केन्द्रभित्र पनि यो आवाज उठ्दैछ। अझ जनार्दन शर्माले त तत्काल प्रधानमन्त्री के अरे प्रचण्डले राजीनामा दिनुपर्ने भन्नुभएको छ। माओवादीभित्रको नेतृत्वको सवाल के रहन्छ? तपाईँहरूले प्रचण्डलाई नै नेतृत्वमा लिएर अगाडि जानुहुन्छ या तपाईँले त विशेष महाधिवेशन पनि माग गर्नुभएको छ, निर्वाचन मार्फत सबै पदाधिकारी चयन हुनु पर्यो भन्ने माग पनि छ तपाईँको। त्यस्तो हुन्छ तपाईँहरूले भने जस्तो, तपाईँले भने जस्तो हुन्छ?
अब यस्तो छ, पुराना नयाँ भन्ने हुँदैन, पुराना असफल नेताहरूले बिदा लिनुपर्छ हो। ओलीजी, देउवाजी र कमल प्रचण्डलाई एउटै तुलोमा राखेर जोख्ने भनेको त्यो के भने गलत कुरा हो। ओलीजी र प्रचण्ड चाहिँ देउवाजी निरन्तर असफल नेतृत्व हो। उहाँहरू जब मुलुकको नेतृत्वमा पुग्नुहुन्छ त्यसपछि के हुन्छ, यो खालको चाहिँ व्यथितिहरू आउने गर्छ, ठुलै चाहिँ सङ्कट पैदा हुन्छ, चाहे ओलीजी चाहे देउवाजी। तपाईँले हेर्नु होला घटनाक्रम। तर चाहिँ कमल प्रचण्ड जसले आम जनताको चाहिँ भावनाको प्रतिनिधित्व गर्नुभयो, मुद्दा किटान गर्नुभयो, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेश, समानुपातिक सहित सामाजिक न्यायका मुद्दा किटान गर्नुभयो, त्यही जगमा पार्टी निर्माण गर्नुभयो, 10 वर्ष साठी विद्रोहमा जानुभयो हो। यहाँ ख्याल गर्नु होला, विचार निर्माणको हिसाबले गरिबका एउटा सर्वहारा वर्ग र श्रमजीवी वर्गलाई स्थापित गर्ने कुरा, बन्दुक थमाइदिने कुरा, त्यो बन्दुक मार्फत सत्ता बदलिदिने र अहिले संविधानको रक्षा र कार्यान्वयन निरन्तर लड्ने नेतृत्व भएको नाताले कमरेड प्रचण्ड गतिशील हुन्छ, जीवन्त छ, कुशल नेतृत्व उहाँको छ होइन। तर देउवाजी र ओलीजी उहाँहरूको कुरा हो, सम्बन्धित पार्टीको कुरा हो, के गर्नुहुन्छ उहाँले गर्ने कुरा। तर हाम्रो विषयमा मैले यहाँ जोड्न खोजेँ, मैले हाम्रो लागि नबनाउँ, हाम्रो लागि नबनाउँ, ठिक छ, त्यही मैले यहाँ भन्नु खोजेँ।
त्यो त तपाईँको लागि प्रचण्ड ठिक, अरूको लागि फेरि काङ्ग्रेस एमाले उहाँहरू पनि ठिक हुनुहुन्छ होला नि त।
त्यस कारणले गर्दा यो चाहिँ के हुन्छ, नेतृत्वमा को आउने भन्ने विषय हाम्रो आफ्नै सङ्गठनात्मक पद्धति छ, विधि छ, हो, नियमहरू छन्, हाम्रो आफ्नै कार्य निर्देशिकाहरू छन्। त्यस कारणले गर्दा कुनै न कुनै महाधिवेशनहरू चाहिन्छ। राजीनामा दिने विषय कुनै त्यो अपराध गरेको छ र कमल प्रचण्डले? जस्तो जनार्दन कमलले राजीनामा माग गर्नुभयो, त्यसो भए त उहाँले दिनु पर्दैन, उहाँ पनि त 7 पटक मन्त्री हुनुभयो, उहाँ अर्थमन्त्री हुँदाखेरि कति बदनाम भयो पार्टी हामीलाई थाहा छ।
उहाँ अर्थमन्त्री हुँदा चुनावमा जाँदा आएको यो 32 सिट प्रश्न छ नि त। घटनाक्रमले हेर्दा पनि उहाँहरू लगातार पार्टी सत्तामा पनि हुन्छ, सरकारी सत्तामा पनि हुन्छ, राजकीय सत्ता र पार्टी सत्तामा नियमित बस्ने अनि अवसर जति सबै आफूले चाहिँ के गर्ने लिने, त्यसपछि अनि दोस्रो सरकार लाउनु मिल्दैन हो। त्यस कारणले गर्दा जति कमरेड प्रचण्डको चाहिँ कमजोर भूमिका होला त्यसको थोरै होला, तर उहाँले पनि जिम्मा त लिनुपर्ने, सोपानमा जिम्मा लिनुपर्ने हुन्छ। कमजोरीको जिम्मा, असफलताको जिम्मा सबै आफूले लिने, असफलता जिम्मा अरूलाई लाउने, त्यो चाहिँ के नेतृत्वको दायित्वभित्र पर्दैन। दोस्रो कुरो के छ भने कमरेड प्रचण्डले राजनीतिमा पनि के कारण छ, अहिले हामी सरकारमा थियौँ र गोली हामीले चलायो र यो परिस्थिति सिर्जना हुनुमा देशभरि धनजनको क्षति हुनुपर्नेमा हामी जिम्मेवार हो कि सरकार जिम्मेवार छ त? भनेपछि यो विषय ओलीजी र देउवाजीमा जति भने पनि भन्न मिल्ने विषय हो। उहाँहरू नेतृत्वमा हुँदाखेरि यो घटना घटेको छ, दुःखद घटना भएको छ, अपूर्णीय क्षति भएको छ, तर हामी सरकारमा छैनौँ। जुन बेला हामी सरकारमा हुन्थ्यौँ, सरकारमा कमरेड प्रचण्डको नेतृत्वमा सरकार हुन्थ्यो र त्यो उहाँ सरकारमा हुँदाहुँदै यो घटना घट्थ्यो भने नैतिक हिसाबले राजीनामा दिनुपर्ने विषय उठ्न सक्थ्यो। त्यस कारण अहिले राजीनामाको विषय पनि बेमौसमी बाजा हो, प्रतिगामीलाई सहयोग पुग्न कङ्ग्रेस एमाले पनि के खोजेका छन्, ओली प्रचण्ड र देउवा एउटै उठ्नु भनेर तान्न खोजेका छन् उनीहरूले, होइन? अनि हामीले पनि जनार्दनजीहरूले धकेल्न खोज्नु भएको छ, भ्रम पैदा हुन्छ नि त्यसले। त्यसले गर्दा हाम्रो कमरेड प्रचण्ड ओली र देउवा एउटै होइनन्, एउटै तराजु जोख्न पनि मिल्दैन। उहाँ युगनायक हो, विचार हो, अभियान हो, आन्दोलन हो प्रचण्ड भनेको, होइन? हामी जस्ता गरिब किसान मजदुरका छोराछोरीको एउटा चाहिँ आदर्श हो प्रचण्ड, उनीहरू त्यो होइनन्, एउटै ठाउँमा जोड्न मिलेन। दोस्रो कुरा मैले के भने ठिक छ ल, ठिक छ, त्यसो भने विशेष महाधिवेशनमा जाउँ, होइन? ल नेतृत्व परिवर्तनै गर्नुपर्छ भने तपाईँले गर्ने होइन, कार्यकर्ताले गर्छ हो, महाधिवेशन प्रतिनिधिले गर्छ। विशेष महाधिवेशन तत्काल बोलाउँ, त्यसले के गर्छ, निर्वाचनको पनि तयारी हुन्छ, परिस्थिति यस्तो बन्यो कि उस्तै उस्तै हुनु भनेपछि एकपल्ट फेरि अथोरिटी लिनु पऱ्यो कि अधिकार लिनु पऱ्यो कार्यकर्ताबाट। उस्तै उस्तै होइनन् है, निर्वाचनमा गएर पनि ढ्वाङ थापेर पनि फेरि सर्वोच्चता कायम गरेर कार्यकर्ताले चाहिँ हाम्रो पार्टीको माओवादी पार्टीको सर्वोच्चता चाहिँ कमरेड प्रचण्डमै अन्तर्निहित छ भन्नको निम्ति पनि एकपटक हामीले के गर्नु पऱ्यो, निर्वाचन प्रक्रिया पर्छ नि मेरो माग हो। मैले अध्यक्षमा प्रचण्डलाई पनि भनेको छु कि तत्काल विशेष महाधिवेशनमा जाउँ, सङ्गठनात्मक तयारी आफैमा निर्वाचन तयारी हुन्छ, पछिल्ला 3 महिना सङ्गठनात्मक तयारी, 3 महिना के गर्ने निर्वाचन तयारी गर्ने। तल त्यसो गर्दा विशेष महाधिवेशनमा गएपछि ढ्वाङ थापौँ हो, ढ्वाङ थाप सिङ्गो पदाधिकारी, अध्यक्ष पदाधिकारी, केन्द्रीय समिति सहितको ढ्वाङ थापौँ। प्रत्यक्ष निर्वाचन प्रक्रिया मार्फत हामीलाई कार्यकर्ताले जसलाई निर्वाचन गर्छ त्यसले गर्दा नेतृत्व गर्छ, त्यसैको नेतृत्व हामी निर्वाचनमा जाउँ। त्यसपछि के भन्छ, निर्वाचन नेतृत्व पनि पुग्छ, जनताबाट पनि अथोरिटी, कार्यकर्ताबाट अथोरिटी लिएपछि अनि जनताले अथोरिटी दिन्छ। त्यस कारणले अब हामीलाई तत्काल विशेष महाधिवेशन चाहियो। जनार्दनजीले भनेर मात्र पनि होइन, आम जनतामा ओली देउवा प्रचण्ड अब छोडिदिनु पर्यो भनेर जो बाहिर आइरहेका छन् उस्तै उस्तै बनाउन जो खोजिरहेको छ उस्तै उस्तै होइनन्, कार्यकर्ताले अनुमोदित गरेका छन् हो। माओवादीको सर्वोच्चता चाहिँ के छ चाहिँ प्रचण्डमै अन्तर्निहित छ भनेर पुष्टि गर्न पनि हामीले एकपल्ट विशेष महाधिवेशन गर्नुपर्छ।
हुन्छ महाधिवेशन
तर होइन गर्नुपर्छ, किनभने त्यसो नगरी निर्वाचनको तयारी नपुग्ने भयो, जनतामा चाहिँ भ्रम पैदा हुने, विरोधीले भ्रम छर्न खोज्ने होइन, हामीभित्रका विरोधीले, पार्टीभित्रका विरोधीले पनि पार्टी नेतृत्व कमजोर बनाउने, पार्टी बाहिरका विरोधीले त कमजोर बनाउनु स्वाभाविक छ। त्यस कारण पार्टीभित्रका विरोधीहरू खेल्न नदिनु पनि के चाहियो, अब महाधिवेशन चाहियो हो। महाधिवेशनमा हिम्मत गर्नुहोस् न त, ढ्वाङ थाप्नुहोस्, कार्यकर्ताले जितायो भने मान्नै पर्यो नि, हामीले मान्नु पर्दैन, पत्याउनु पर्यो नि त। तर अहिले पत्याउने स्थिति छैन। त्यो कुनै नेतृत्व क्षमता, निर्णय क्षमता, परिचालन क्षमता, ऐतिहासिक विरासत, कुनै घटनाक्रमले कमरेड प्रचण्डको उचाइसँग अरू कसैको पनि त्यो चाहिँ प्रतिष्ठात्मक उचाइ माओवादीमा छैन। प्रचण्डका कार्यकर्ता छन्, जनार्दन, वर्षमान, अरूहरू पनि छन्, तर प्रचण्डको उचाइ सँगसँगै मिल्ने त्यो चाहिँ मैले अघि नै भने नेतृत्व क्षमता, निर्णय क्षमता, परिचालन क्षमता, अन्तर्राष्ट्रिय व्यक्तित्व, लोकप्रियता केही पनि छैन। र अहिले राजनीति पनि कुनै कारण पनि छैन, किन के कारण छ त्यो स्वाभाविक हो।
भनेपछि पार्टीको नेतृत्व प्रचण्डले नै गर्नुहुन्छ।
तर एकपटक के गर्नु पर्यो, फेरि कार्यकर्ताबाट अनुमोदित हुने परिस्थिति निमित्त तत्काल महाधिवेशनमा जाउँ र जो आउँछन् त्यसलाई मान्नु पर्यो नि। कार्यकर्ताले जसलाई अनुमोदन गर्छन् त्यसलाई मान्नु पर्यो। हामी पनि मान्न तयार छौँ। कमरेड प्रचण्ड ढ्वाङ थाप्न तयार हुन्छ, कमरेड प्रचण्डसँग ढ्वाङ थाप्ने को रहेछन् हेरौँला नि त्यही बेला।
महाधिवेशनको छलफल सुरु भएको छ त्यसो भए त
होइन छैन, भर्खरै यही गएका 24 घन्टादेखि सुरु भएको यो राजीनामाको प्रश्न, राजीनामा भन्दा बरु महाधिवेशनमा जाउँ।
किन अब उपमहासचिव जनार्दन शर्मा र प्रचण्डबीच चाहिँ यो विवादहरू देखिएको छ?
विवाद होइन, विवाद नभनौँ, कमरेड प्रचण्ड चाहिँ उहाँका केही असन्तुष्टि छन्, गुनासाहरू छन्, अपेक्षाहरू छन्, तर गुनासाहरू, अपेक्षा, असन्तुष्टिहरू सम्बन्धित कमिटीमा राख्नुपर्छ हो। त्यसको समय हुन्छ, तपाईँलाई मन लाग्ने मिति राख्न पाइँदैन।
कमिटीमा त छलफल गर्नु भएन तपाईँहरू कमिटीबाट,
कमिटीमा छलफल भर्खरै हाम्रो केन्द्रीय स्थायी कमिटीको बैठकमा त्यति लामो छलफल गरेर संस्थागत निर्णय चाहिँ हामीले गरे, भर्खरै निर्णय गरे, उहाँले पनि हस्ताक्षर गर्नुभएको छ। त्यस कारण उहाँको के भने कमिटीभित्र बृहत्तर जनवादको अभ्यास गरिसकेपछि निर्णय भइसकेपछि के हुन्छ, केन्द्रीयता हुन्छ, कार्यान्वयन गर्नुपर्ने हुन्छ। कार्यान्वयन गर्ने समयमा उहाँ फेरि जो चाहिँ विषयवस्तु गिजेलेर बाहिर आइराख्नु भएको छ, यो चाहिँ के हो, उहाँको व्यक्तिवादी अराजकता नै हो। यो अनुशासन दायरामा पर्दैन,
यसले पार्टीलाई अब चुनावसम्म पुर्याउने बेलामा त के असर गर्छ गर्दैन?
केही पनि गर्दैन। हामीले भन्यौँ चुनावभन्दा अगाडि नै हामीले यसको किनारा लगाउँछौँ, छिनोफानो गर्छौँ हो। महाधिवेशन मार्फत, विशेष महाधिवेशन मार्फत चाहिँ सम्पूर्ण चाहिँ कार्यकर्ता र जनता फेरि एउटा सर्वोच्चता कमरेड प्रचण्डमा केन्द्रित गरेर कमरेड प्रचण्डकै वरिपरि विचार, नीति होइन, योजना, कार्यक्रम, सङ्गठन र नेतृत्वको केन्द्रीकरण, फुल केन्द्रीकरण गरेर हामी निर्वाचनमा जान्छौँ। किन लडाइँमा जाने बेला विकेन्द्रीकरण हुँदैन, अराजकता हुँदैन। लडाइँमा जाने भनेको चाहिँ केन्द्रीकरण होस्, अनुशासन हो होइन, निर्भीकतापूर्वक जाने, उत्साह र ऊर्जाका साथ जाने। फागुन 21 लाई हामीले उत्साह, ऊर्जा र उत्सवकै यात्राको रूपमा लिन्छौँ, किनकि नेपाली जनतालाई माओवादी बलियो हुनुपर्छ, संविधानको रक्षा, संविधान सफल कार्यान्वयन गर्न, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितको चाहिँ अधिकारको सुरक्षा गर्न र चाहिँ साँच्चीकै घाँसपास कपास र शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी गर्ने सरकार स्थापित गर्न यति झन्डै 50 वर्ष लाग्ने गरी जो अपूर्णीय क्षति भएको छ यसलाई पनि छुट्टै समयमा हामीले फेरि समृद्धिको यात्रा तय गर्न पनि के चाहिन्छ, माओवादी बलियो हुनुपर्छ। माओवादी बलियो हुन प्रचण्ड बलियो हुनुपर्छ। प्रचण्ड बलियो हुन के चाहियो, विशेष महाधिवेशन मार्फत फेरि कार्यकर्ताले त्यहाँ चाहिँ अधिकार चाहिँ सुम्पिनुपर्ने हुन्छ। त्यस कारणले गर्दा हामी आफ्नो प्रक्रियाबाट फेरि के गर्छौँ, पार्टीको सङ्गठनात्मक तयारी पनि गर्छौँ, सङ्गठनात्मक व्यवस्थापन, निर्वाचनको तयारी, निर्वाचनमा के छ विजय प्राप्त गरेर फेरि जनताको चाहिँ सेवा गर्ने हामीले योजना लक्ष्यसहित हामी अगाडि बढ्छौँ।
अब पार्टीकै कुरा गरिरहँदाखेरि सिन्धुली जिल्लामा पनि पार्टीभित्र अलिकति आन्तरिक द्वन्द्व चाहिँ बढेको छ भन्ने सुनिन्छ, बजारमा चर्चा सुनिन्छ। माओवादीभित्र विशेष गरी तपाईँ एक पक्ष र अनि हरिबोल गजुरेल जिल्ला इन्चार्ज संयोजक र अहिले भर्खरै पार्टी एकीकरणबाट आउनुभएको गङ्गानारायण श्रेष्ठ एक पक्ष हुनुहुन्छ भनेर बजारमा चर्चाहरू भइरहेको छ। पार्टीभित्र साँच्चै अन्तर्द्वन्द्व छ, तपाईँहरू बिचमा छ यस्तो अन्तर्द्वन्द्व?
मलाई त्यस्तो लाग्दैन, यो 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 प्रश्नको जवाफ पनि हामी विशेष महाधिवेशनमा जाँदा हामी सबैले ढ्वाङ थापेर फेरि नयाँ प्रक्रियामा नयाँ जिम्मेवारी लिएर आइसकेपछि फेरि नयाँ परिस्थिति सिर्जना हुन्छ, देखिएका पुराना अन्तर्विरोधहरू हल हुन्छन् होइन। सामान्य प्राविधिक हिसाबले चाहिँ अब अन्तर्विरोध होला, तर मूलभूत रूपमा हाम्रो विचार, राजनीति र चाहिँ अब कार्यक्रम योजनामा नेतृत्वमा समस्या छैन, हाम्रो एउटै बुझाइ छ अहिले होइन। कमल प्रचण्डकै नेतृत्वमा हामी गोलबद्ध हुनुपर्छ, एकताबद्ध हुनुपर्छ होइन, हाम्रो पार्टी मजबुत बनाउनुपर्छ भन्ने विषयमा हाम्रो जिल्लामा एकमत छौँ, नेतृत्वमा कुनै मतभेद छैन। तर सानातिना कुरा, सानातिना प्राविधिक विषयमा कहीँ मान्छेको मन चाहिँ मन नमिल्या होला, तर मलाई लाग्छ मत मिलेकै छ, विचार मिलेकै छ, तर मन नमिलेका मनहरू फेरि मिलाइन्छ होइन। मन नमिल्या छ भने के हुन्छ, अब सङ्गठनात्मक हिसाबले सङ्गठन गरेर मिलाइन्छ। तर यहाँले भने जस्तो होइन, अब हामी बिल्कुल अलग अलग धारामा बसेर होइन अनि त्यसपछि रस्साकसी गर्नुपर्ने कुनै पनि परिस्थिति छैन, मैले त्यो देखाएको छैन।
नगर कमिटी विशेष गरी कमलामाई नगर कमिटी र दुधौली नगर कमिटी चाहिँ प्रदेशले पुनः फेरि अधिवेशन गर्नु भनेर परिपत्र गरेको छ। त्यो चाहिँ अहिले गरिरहेको छैन माओवादी केन्द्रले भन्ने छ। त्यो चाहिँ विशेष गरी तपाईँहरूकै बिचमा विवाद भएर कुरा नमिल्दाखेरि अड्केर बसिरहेको छ भन्ने सुनिन्छ, कतिको सत्य हो चाहिँ?
होइन, यस्तो छ, अब उहाँहरूका केही मत छन् होइन, कमलामाई नगर कमिटी निर्वाचन प्रक्रियाको बारेमा सम्मेलन र दुधौली नगर कमिटीको सम्मेलनको बारेमा उहाँहरूका केही मत छन्। उहाँहरूका मतहरू, उहाँहरूका चाहिँ केही चाहिँ अब इन्ट्रेस्टहरूलाई पनि हामीले सम्बोधन गर्नुपर्छ र पार्टी कमिटीमा जोड्नुपर्छ भन्ने कुरामा हामी प्रष्टै छौँ होइन। अब केही कार्यविभाजनमा चाहिँ अब कार्यविभाजन गर्ने प्रक्रियामा केही पात्रहरूलाई ल्याएर जिम्मेवारी प्रदान गरेर फेरि के गर्छ, यो कमिटीले हामीले पूर्णता प्रदान गर्छौँ। अब सम्मेलनै फर्केर फेरि हुने कुरा त अब त्यति मैले देख्दिनँ, सहज देख्दिनँ। एकपटक सम्मेलन भइसकेपछि फेरि दोहोऱ्याएर त्यही सम्मेलन गर्ने तिनै मान्छे ल्याउनु भने त त्यो इगो जस्तो हुन्छ। इगो सान्ने ठाउँ त होइन पार्टी। पार्टी भनेको त के हो भने कमसेकम सेवा गर्ने ठाउँ हो, सबैको चाहिँ अब भावनाको सम्बोधन गर्ने, आकाङ्क्षाको सम्बोधन गर्ने ठाउँ, कसैको इच्छा पुरा गर्ने थलो चाहिँ पार्टी होइन, कसैको चाहिँ अब इगो अहङ्कार चाहिँ लाई सम्बोधन गर्नुपर्ने ठाउँ पार्टी होइन। यहाँ केही समस्या छन्, तर त्यो समस्या हाम्रै लेभलबाट हल गर्न सकिन्छ र तैपनि दुइटै पार्टी कमिटीले निरन्तर काम गरिरहेका छन्। पार्टी गतिविधि रूपमा चाहिँ कुनै समस्या आएको छैन, पार्टी गतिविधिमा समस्या भएको छैन, पार्टी सञ्चालनमा समस्या भएको छैन यी दुइटै नगर कमिटीमा। तर कहीँ न कहीँ अब चाहिँ साथीहरूको कहीँ न भावनामा थोरै चोट परेको छ, त्यो भावनालाई फेरि ठिक ढङ्गले सम्बोधन हामीले गरेर अगाडि बढ्छौँ।
अब तपाईँले प्रतिनिधि सभाको पूर्ण कार्यकाल त पुरा गर्न पाउनु भएन, निर्वाचन घोषणा भएको छ, स्वाभाविकले उम्मेदवार को बन्ने भन्ने चर्चा त हुन्छ नै। तपाईँको व्यक्तिगत रूपमा चाहिँ के छ तयारी? अब फेरि प्रतिनिधि सभामा आफ्नो उम्मेदवारी दर्ता गर्ने, उम्मेदवार हुने योजनामा हुनुहुन्छ कि पार्टीले जसलाई अब अगाडि बढाउँछ उसैलाई समर्थन गरेर जाने भन्ने के छ तपाईँको तयारी?
होइन, म आफै पनि 70, 74, 79 3 पटकसम्म निर्वाचनमा जाने प्रक्रियामा 79को चुनावसम्म जाँदा तिनटै चुनावमा म टिकट लिन नि गइनँ, टिकटको माग गर्न नि गएको होइन। म आफै पार्टीले निर्णय गर्यो, मैले त्यो जिम्मेवारी वहन गरेँ। पार्टीले जे निर्णय गर्छ त्यो निर्णय म के कुशलतापूर्वक कार्यान्वयन गर्छु। मलाई टिकट दियो, मैले चाहिँ अब आफ्नो भूमिका निर्वाह गर्छु। अरू कसैलाई टिकट दियो, मैले चाहिँ उहाँहरूलाई जिताउनु मैले निरन्तर पहल, प्रयत्न, नेतृत्व र साथ सहयोग समर्थन दिन्छु। त्यस कारणले गर्दा यो व्यक्तिगत मामला होइन। जे गर्दा तत्कालीन अवस्थामा जसलाई हामीले अगाडि बढाउँदाखेरि समग्रमा चाहिँ अब सम्बन्धित निर्वाचन क्षेत्रका जनताले मतदान गर्ने विजयी बनाउने परिस्थिति सिर्जना हुन्छ। जहाँ केन्द्रित हुन्छ त्यहीँ के गरिन्छ, टिकट दिइन्छ। अब फागुन 21 सम्म पुग्दा होइन अरू कसैमा केन्द्रित भएर सहज ढङ्गले निर्वाचनमा विजय प्राप्त गर्ने परिस्थिति सिर्जना भयो, मभन्दा राम्रो अरू कोही चाहिँ केन्द्रीकरण हुने परिस्थिति सिर्जना भने त्यहाँ टिकट पुग्छ होइन, त्यो भएन भने पार्टीले मलाई टिकट दिन्छ भने चाहिँ यो टिकटको बारे विषय चाहिँ व्यक्तिगत मामला होइन र व्यक्तिगत इच्छाको कुरो पनि भएन। मैले चाहने त्यो लिने, नचाहे छोडिदिने भन्ने विषय हुँदैन। पार्टीले दिएको ऐतिहासिक भूमिका पुरा गर्ने विषयमा म प्रष्ट छु, तर म आफै इच्छा आएर म होइन त्यस्तो हुँदैन।
व्यक्ति त तयारी हुनु पर्यो नि, म चुनाव लड्छु भन्ने त हुनु पर्यो नि।
म इच्छा आएर मैले अहिलेसम्म केही काम गरेको छैन, मेरो इच्छा हुँदैन। व्यक्तिको इच्छा विपरीत पनि के हुनसक्छ। आन्दोलनको आवश्यकता अनुसार हामीले भूमिका निर्वाह गर्नुपर्छ। फागुन 21 को निर्वाचन भनेको एउटा आन्दोलन हो, अभियान हो होइन। यो चाहिँ अब अग्रगमन र पश्चिमगमनको एउटा तीव्रता र ध्रुवीकरणको लडाइँ पनि हो। त्यस कारण यो मोर्चामा होइन, त्यो मोर्चामा जसले विजय प्राप्त गर्न सक्छ त्यसलाई पार्टीले टिकट दिन्छ र जसले टिकट लिएर आउँछ उसलाई जिताउने दायित्व चाहिँ के हुने गर्छ, म एउटा यो माओवादी पार्टीको सिपाही भएको नाताले मेरो रहने गर्छ। मलाई टिकट दियो, म आफू समर्पित भएर लाग्ने, अरूलाई दिए पनि के छ भने मैले बिना शर्त र बिना स्वार्थ के गर्ने जिताउन लाग्ने त्यो हुन्छ। मैले यसै गर्नुपर्छ भन्ने कुरा चाहिँ राम्रो
यो आन्दोलनको क्रममा सिन्धुली पनि अछुतो रहन सकेन। सिन्धुलीमा सरकारी कार्यालयहरू, पार्टी कार्यालयहरू, व्यक्तिगत रूपमा तपाईँको घरमा पनि क्षति भयो, तोडफोड भयो। यो सिन्धुलीमा यो यतिको हुन आवश्यक थियो थिएन? यो जुन भयो यसबाट अहिले जुन अवस्था सिर्जना भएको छ, यहाँ सेवा प्रवाहमा, सार्वजनिक सेवा प्रवाहमा पनि समस्या छ। अहिले जिल्ला प्रशासनको नियमित सेवा चाहिँ अवरुद्ध भइरहेको छ। यो कतिको आवश्यकता थियो, जरुरत थियो, यो हुनुपर्थ्यो कि पर्दैन थियो यो आन्दोलनको सिन्धुली?
होइन। यो त मैले अघि नै भने यो आगजनी, तोडफोड, हत्या, हिंसा त त्यो अनावश्यक थियो होइन। यसले कुनै चाहिँ सार्थक परिणाम दिने कुरा पनि थिएन होइन। व्यवस्थित आन्दोलनको क्रममा घुसपेट मार्फत भएको जुन आन्दोलन यो चाहिँ वितण्डता छ, यो वितण्डता मैले त घोर भर्सना पनि गर्छु, निन्दनीय पनि छ। र सिन्धुलीमै अब यस्तो गर्नुपर्ने आवश्यकता यो त मुख्यतः के भने राजनीतिक दलको पनि नेतृत्व पुगेन, पहल पुगेन होइन। त्यसपछि प्रशासनले पनि पुरै चाहिँ अब ब्याक टु ब्यारेक भनेर चाहिँ सिङ्गो आफ्नो सुरक्षाकर्मी फर्काइदिएपछि भएको वितण्डता छ। तैपनि अपराध कर्म संलग्नलाई कारवाहीको दायरामा ल्याउनुपर्छ, कानुनको दायरामा ल्याउनु पर्ने हुन्छ। र अब देशव्यापी रूपमा जो असुविधा जनताले बेहोरे सकेसम्म छिटो होइन चाहिँ झोपडीबाट पालभित्रबाट पनि सुविधा दिनुपर्छ भनेर मैले यहाँका समग्र प्रशासनिक इकाइ निकायका प्रमुखहरूसँग बसेर कुराकानी राखिएको छ। र अब राजनीतिक दलका चाहिँ पार्टी कार्यालयहरू पनि जलेका छन्, हाम्रै पार्टी कार्यालय जलेको छ, अरूको पार्टी कार्यालय चाहिँ राज्यको सम्पत्तिबाट बनाऊ, सरकारकै हो त्यो भन्दा एमाले कङ्ग्रेस भने पनि त्यो सरकारको हो, किनभने करोडौँ पैसा त सरकारको परेको छ। तर माओवादी पार्टी कार्यालय जो जनताको पैसा हो, जनताको श्रम हो, सरकारको हामीले एक रुपियाँ पनि लगानी गरेका छैनौँ। जनताको घर हो त्यो, जसले घर बनायो उसैले जलाउने कुरा राम्रो भएन। त्यहाँदेखि अरू पार्टी कार्यालय जल्ला सरकारको जलो, राज्यको जलो, माओवादी पार्टी कार्यालय जल्ला चाहिँ जनताको पसिना जलो त्यो हो। त्यो जनताको पसिनाबाट हामीले एक एक बुँदा जम्मा गरेर हामीले बनाएको घर होइन। तपाईँले देख्नुभयो दन्दनी बलो, भले घर मेरो घरमा नि लुटपाट भयो होइन, तोडफोड भयो, देख्नु भएको छ तपाईँले, तपाईँ पनि सँगै हुनुहुन्छ। चोरी पनि यति भयो कि मेरो यो दारी काट्ने मेसिन पनि चोरेर लगेको छन्, बाँकी केही नराखेर होइन लुटपाट गरे देखिन्छ। त्यो जेनजीले गर्दैन, त्यो लुटेराहरूले गरे होइन, त्यो भिजिलान्तेहरूले गरे। उनीहरूलाई जेनजीको आवरणमा भिजिलान्तेले गरेका जो अपराध कर्म छन् यिनलाई त कानुनको दायरामा ल्याउनु पर्ने हुन्छ। फेरि पनि यो आवश्यकता थिएन, तैपनि नबेहोरी सुख छैन, बेहोरी सकियो नि त, बेहोरी सकियो। अब संयमित हुने, बदला भावले होइन कि अब संयमित भएर कसरी हुन्छ, अब रूपान्तरित हुन्छ। यो भत्केका जलेका पुनर्संरचना भौतिक संरचना पुनर्निर्माण प्रक्रियामा थालिहाल्ने। हामीले त पार्टी कार्यालय हामी अन्तिम सुरुमा मात्र हामी अन्तिम अन्तिम प्रक्रियामा पुगिसक्यौँ।
पार्टी कार्यालय पुनर्निर्माण सुरु भएको छ।
हामीले 7 दिनभित्र त्यो पुनर्निर्माण प्रक्रिया सुरु गर्न सक्छौँ भनेर सबै काम गरिराखेको छ। घरको पनि पुनर्निर्माण प्रक्रिया सुरु गरिरहेको छ र अरू सरकारी संरचना पनि पुनर्निर्माण प्रक्रिया सुरु गरौँ। मैले चाहिँ सिडिओ साहबलाई र एस साहबलाई राखेरै भने तपाईँहरूले चाहिँ सुरु गर्नुहोस्, केही आवश्यक पऱ्यो भने हामी जनस्तरबाट पनि आर्थिक सहयोगहरू अरू अरू पनि उठाउँछौँ होइन, तपाईँहरू अगाडि बढ्नुहोस्, योजना बनाउनुहोस्। तर पैसाको अभावकै कारणले चाहिँ पुनर्निर्माण प्रक्रिया रोकिँदैन, हामीले चाहिँ सहयोग गर्छौँ। जनतालाई चाहिने सरकारी संरचनाहरू जनताले फेरि बनाउँछन् होइन। अब चाहिँ जसले जलाए त्यसले बनाउनु पर्ने, तर जलाउनेहरू कहाँ पुग्यो, तर हामी आफैले जिम्मेवारबाट बनाउँछौँ भन्ने राखिएको छ। छोटो समयभित्रै होइन यो चाहिँ जलेका चाहिँ भौतिक संरचनाहरू, सरकारी संरचना र निजी संरचनाहरू बनाउने प्रक्रियामा हाम्रो के हुन्छ, साथ सहयोग र नेतृत्व हुन्छ।
अब अन्तिममा के भन्नुहुन्छ हाम्रो सिन्धुलीवासीलाई?
अब हामीले जो पछिल्लो समय अकल्पनीय अपूर्णीय जो क्षति बेहोरेका छौँ होइन, यसले सिङ्गो चाहिँ बहसको विषय पनि उठाउनु भएको छ। यसले के गर्नुपर्छ भने अब सिन्धुली सिङ्गो सिन्धुलीवासी आदरणीय जनसमुदायहरू जसले निरन्तर क्रान्ति परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आन्दोलनमा साथ सहयोग समर्थन गर्नु, नेतृत्व गर्नुभयो, त्याग गर्नुभयो, बलिदान गर्नुभयो, सिन्धुलीको ऐतिहासिक भूमिका पनि छ हरेक परिवर्तनको आन्दोलनमा। पछिल्लो जो परिस्थिति पैदा भएको छ अब संयमित भएर विवेक पुर्याएर होइन यो व्यवस्थाको कसरी रक्षा गर्ने, ठिक छ संविधानमा देखिएका कयौँ अपूर्णतालाई पूर्णता प्रदान गर्न संशोधन गर्न सकिन्छ, त्यो त के भने संवैधानिक प्रक्रियाबाट लोकतान्त्रिक विधिबाटै गर्न सकिन्छ। तर लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र विकल्प भनेको समाजवाद हो, तर पछाडि फेरि मुलुक फर्किँदैन। पछाडि फर्काउने जो हरकतको विरुद्ध, प्रतिगामी हरकतको विरुद्ध हामी एकताबद्ध भएर हामी लड्नुपर्छ र यो परिवर्तनका मुद्दाहरूको रक्षा गर्ने र त यसको चाहिँ कमसेकम सफल कार्य संविधानको रक्षा र परिमार्जित संविधानको सफल कार्यान्वयन प्रक्रियामा हामी सिङ्गो सिन्धुलीवासीहरू एक ठाउँमा आउनुपर्छ। चाहे त्यो विकास निर्माण क्षेत्रमा, चाहे सामाजिक क्षेत्रमा होस्, यी दुईटै क्षेत्रमा हाम्रो एकताबद्ध पहल चाहिन्छ। आम सिन्धुलीवासी आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरूले साँच्चीकै हिजो विगतमा पनि हामीलाई साथ सहयोग समर्थन गर्नुभयो र आगामी दिनमा पनि निरन्तर त्यो साथ सहयोग र समर्थन अब मैले प्राप्त गर्छु र हामीले प्राप्त गर्छौँ। हामी सबैको संयुक्त पहलमा फेरि चाहिँ सिन्धुलीलाई सौन्दर्यीकरण गर्ने र साँच्चीकै सिन्धुली जिल्ला मार्फत राष्ट्रिय चाहिँ राजनीतिमा पनि हामीले सकारात्मक योगदान दिन सक्ने सामर्थ्य यहाँहरूकै साथ सहयोग र समर्थन हामीले प्राप्त गर्न सक्छौँ भन्ने मलाई लाग्छ। धन्यवाद।
दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामीले निवर्तमान प्रतिनिधि सभा सदस्य तथा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य लेखनाथ दाहाल राजनसँग पछिल्लो घटनाक्रमको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। नयाँ अन्तरिम सरकार, त्यस पछाडि अहिले विकसित भएको घटनाक्रम र अब आउने फागुनमा घोषणा भएको निर्वाचनमा राजनीतिक दलहरू कसरी अगाडि बढ्छ, नेकपा माओवादी केन्द्रले अब आगामी कार्यक्रमहरू, आगामी कार्यक्रमका बारेमा के कसरी सोचिरहेको छ, के गरी अगाडि बढ्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानीको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम हेर्नुहुने, रेडियोबाट सुन्नुहुने तपाईँ सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता बुद्ध नेपाली आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।